नमस्कार दर्शकवृन्द, हामी पहिलो एपिसोड लिएर आएका छौँ। यो हाम्रो पहिलो सुरुवाती कार्यक्रम हो, हजुरहरूले माया गरिदिनु होला। अनुभवका वार्तालाप, हाम्रा यहाँ एकदम अनुभवी व्यक्तित्वहरू लिएर विभिन्न क्षेत्रका अनुभव बटुल्नुभएका व्यक्तित्वहरूलाई लिएर आएर केही उहाँहरूसँग वार्तालाप गर्ने हामीले जमर्को कसेका छौँ र हजुरहरूले साथ दिनुहुन्छ भन्ने एकदम आशा राखेका छौँ। र यो चाहिँ कुनै फर्मल तरिकाले न्युज पढेको जस्तो इन्टरभ्यू टाइपको हुँदैन। हामी एकदम ऱ्यान्डमली बोल्छौँ, रमाइला कुराकानी गर्छौँ, अनुभवहरू सेयर गर्छौँ, तिता मिठा चाहिँ अनुभवहरू सेयर गर्ने ठाउँ हो। अनुभवकै कुरा लिएर हामी अनुभव वार्तालाप कार्यक्रम चलाउन गइरहेछौँ। वीर गोर्खाली भनेर पहिचान गराउने र एउटा युद्ध जो चाहिँ सबैभन्दा लामो लडाइँ हाम्रो ब्याटल भएको थियो, नालापानी युद्ध, त्यसै विषयमा फिल्म बनाउनुभएका, नेपाली चलचित्र बनाएर निर्माण गर्नुभएका हाम्रा एकदमै अनुभवी निर्माता निर्देशक रिमेश अधिकारीज्यू हामीसँग आउनुभएको छ। स्वागत छ रिमेश अधिकारीज्यू।
धेरै धेरै धन्यवाद र यो कार्यक्रम हेरिराख्नु हुने सम्पूर्ण श्रोता दर्शकलाई पनि मेरो नमस्कार र एकदमै राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको छ। अब यो पहिलो एपिसोडमै मलाई बोलाउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो पहिलो एपिसोडमै हामीलाई ऊर्जा दिनको लागि हजुर आइदिनु भयो, त्यसको लागि अझै पनि फेरि पनि एकचोटि धन्यवाद दिँदै अलिकति कार्यक्रम सुरुवात गरौँ होइन। अलिकति प्रश्नहरू सोध्न चाहन्छु, सुरु गरौँ होइन त।
ओके सर,
चलचित्र क्षेत्र भन्ने बित्तिकै एकदमै गाह्रो छिर्नुलाई पस्नुलाई भनेर अनुभव लिएर आउनुपर्छ भन्ने एउटा थियो। अनि हजुर चाहिँ यो चलचित्र क्षेत्रमा कहिले कसरी र किन प्रवेश गर्नुभयो हुन्छ नि, यो चाहिँ एकदम जिज्ञासा लाग्यो क्या। जस्तै अहिले यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, निर्माता निर्देशक भनेर अब मान्छे त हिरो हुनुहुन्छ, आफै खेल्नुपर्ने हिरो, हिजोको दिनमा हिरो पनि खेल्नु भएको छ कि केही अनुभवहरू हजुर सुनाइदिनुहोस् न।
अब यो चाहिँ मेरो सानै जब म 4 क्लासमा पढ्थेँ त्यतिखेर मैले स्काउट भन्ने हुन्थ्यो स्कुलमा, अहिले पनि छ स्काउट।
स्काउट।
त्यो स्काउट चाहिँ मैले 4 क्लासदेखि लिएको थिएँ र त्यहाँ चाहिँ विभिन्न राष्ट्रिय गीतहरू जस्तै यो नेपाली शिर उचाली संसारमा लम्कन्छ भन्ने गीतबाट, त्यो फेरि त्यो स्काउटको चाहिँ म लिडर थिएँ। अनि कार्यक्रम भइरहेको थियो, त्यही बिचमा चाहिँ मलाई एउटा नाच्ने र राष्ट्रिय गीतको नाच्नुपर्छ भन्ने सरले भन्नुभयो, मेरो जो टिचर हुनुहुन्थ्यो स्काउटको। अनि त्यहाँ चाहिँ पहिलोचोटि मैले नाचेको थिएँ, त्यो मादल पनि, मादल बजाउने हाम्रो ग्रुपहरू नै केही थियो।
ए हजुर,
अनि त्यहाँबाट चाहिँ मलाई अलिकति कला क्षेत्रप्रति अलिकति घुस्यो भनौँ न, अलिकति जानकारी थाहा भयो। अनि त्यो मैले 7 क्लाससम्म स्काउट लिएँ र त्यो स्काउटको आफै लिडर भएको हुनाले र 6-6 महिनामा चाहिँ हामीलाई आर्मीको जस्तो ट्रेनिङ हुन्थ्यो कि। अनि राष्ट्रियप्रति चाहिँ अलिकति जिम्मेवारी हुनुपर्छ। राष्ट्रिय भने जन्म दिने आमा बुवा, आमा र जन्म दिने देश भनेको चाहिँ एउटै हुन्छ है। आफ्नो नागरिकको कर्तव्यबाट केही न केही योगदान चाहिँ दिनुपर्छ, त्यो आफ्नो कर्तव्य हो।
एकदम।
किनकि माटोले त माग्दैन कहिले पनि, तर त्यो आफूले बुझ्नुपर्ने कुरा हो। अनि त्यो कुरा चाहिँ मलाई एउटा बचपन, एउटा बालापनदेखि नै त्यो कुराहरू चाहिँ मेरो दिमागमा आयो। अनि 7 वर्षसम्म त्यसरी नै भयो र मैले चाहिँ त्यो गाउँमै, मेरो एउटा झापा जिल्लाको तुपगाछी भन्ने एउटा गाउँ छ, एउटा ठुलै गाउँ हो, त्यो गाउँमा चाहिँ म डान्स गर्न थालेँ। मलाई सबैले खोज्न थाले, किनभने मैले राम्रै नाचेको छु कि, एउटा त्यो लेखान त पनि होला होइन।
हजुर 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 हजुर
अनि त्यसपछि त्यो व्रतबन्ध, विवाह, अनि विशेष गरेर चाहिँ देउसी भैलो हाम्रो तिहारको बेला होइन, अनि स्वस्थानीको साङ्गे, यस्तो बेलामा चाहिँ म नाच्न थालेँ। अनि 7-8 क्लासमा पुग्दा त म एकदमै फेमस भएँ, एकदमै राम्रो नाच्ने, मेरो डान्स हेर्न एकदमै चाहिँ वरिपरि चाहिँ एकदम भिड आले आमसभाहरू हुन्थ्यो नि नेताजीहरू जाँदाखेरि, अनि त्यसरी चाहिँ हुन्थ्यो।
हो,
त्यसपछि 47 सालमा मैले युगदेखि युगसम्म भन्ने सिनेमा हेरेँ।
ए हजुर,
राष्ट्रप्रतिको एउटा जिम्मेवारी आफूमा छ, के चाहिँ गर्ने भन्ने कुरा मलाई कौतूहल त भइराखेको थियो। त्यो सिनेमा हेरेँ मैले, राजेश अनि राजेश हमालको त्यो सिनेमा मैले त्यो हेरिराख्दाखेरि दमकको नीलकण्ठ सिनेमाहरू मलाई अझै पनि याद छ।
सम्भवतः राजेश हमालज्यूको पहिलो चलचित्र। हजुर हजुर,
त्यो पर्दा अगाडि ठ्याक्कै यसरी हेरेको थिएँ कि मैले। अनि त्यो हेरेपछि मेरो दिमागमा के घुस्यो भने ओहो, चलचित्रबाट धेरै कुराहरू देखाउन सकिँदो रहेछ, देशको भाषा, वेशभूषा, कला, संस्कृति, इतिहास, यो त्यो फिल्मको मार्फत संसारमा पुऱ्याउन सकिँदो रहेछ भनेर मलाई 7-8 क्लास जस्तो लाग्छ मलाई, त्यतिखेर मेरो दिमागमा घुस्यो।
एक्ज्याक्टली,
अनि त्यसपछि मैले एसएलसी दिने बित्तिकै चाहिँ म केही दायाँ बायाँ केही पनि नहेरिकन काठमाडौँ आएँ। तर काठमाडौँमा मेरो कोही पनि थिएन, तपाईँले भने जस्तो फिल्म लाइन पनि कोही पनि थिएन।
हजुर,
हुन त छवि ओझा मेरो मामा हुनुहुन्थ्यो, जसले सिनेमा बनाउनु भयो, त्यो
ए हजुर हजुर हजुर, जसले युगदेखि युगसम्म नै बनाउनु भएको थियो सुरुवात। हजुर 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 हजुर
मेरो आफ्नै मामा हो होइन। तर त्यो उहाँसँग कन्ट्याक्टमा गइनँ, अनि एक महिना जति बसेपछि अब यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, आफ्नो घरमा जस्तो त हुँदैन।
हजुर।
त्यसपछि ल अहिले चाहिँ हुने रहेछ, तयारीको साथ आउनु पर्दो रहेछ भन्ने मलाई लागेपछि म फेरि फर्केँ। अनि धरानको एउटा मेडिकल कम्पनी थियो, फार्मास्युटिकल, त्यो कम्पनीमा मैले काम गर्न थालेँ।
हजुर। हजुर।
2 वर्ष काम गरेँ र त्यहाँबाट अलिकति पैसा जम्मा गरेँ मैले र 30-35 हजार लिएर फेरि म आएँ काठमाडौँ।
ए हजुर।
त्यसपछि मैले डान्स सिक्न थालेँ, एक्टिङ सिक्न थालेँ। पहिले डान्सबाट सुरु भयो। अनि मैले त्यो 2 वर्ष लाग्ने कोर्स चाहिँ लगभग लगभग मैले 6 महिनामा सिद्ध्याएको छु कि। त्यो चाहिँ कस्तो भयो भने एक महिना मैले अब त्यो डान्स सिक्ने अरू साथीहरूले एउटा स्टेप गर्नलाई उनीहरूलाई एक दिन लाग्थ्यो, 2 दिन पनि लाग्थ्यो।
हजुर।
तर एक दिनै मैले 5वटा स्टेप गरेपछि पूर्णम राई भन्ने जो दर्पण छायाको डान्स डाइरेक्टर हुनुहुन्छ, उहाँले मलाई वाच गरिराख्नु भएको रहेछ।
हजुर। ए हजुर।
अनि उहाँले मलाई तिमी के गर्छौ भन्नुभयो एक महिनापछि। अनि म केही पनि गर्दिनँ, म त अब यस्तो यस्तो म कला क्षेत्रमा अब फिल्म खेल्न आएको, अब हिरो हुन आएको भन्ने हिसाबले मैले भनिसकेपछि चाहिँ उहाँले ल तिमी भ्याउँछौ भने 3 बजी क्लास पनि लिन आऊ भन्नुभयो।
हजुर। भनेपछि हजुरको चाहिँ सुरुमा चाहना चाहिँ हिरै बन्ने नै थियो।
होइन, मलाई के लाग्थ्यो भन्दाखेरि जुन राजेश हमाल देखियो नि त, अब त्यो फिल्मको टेक्निकलहरू त केही पनि थाहा थिएन, अनि सबै गर्ने चाहिँ त्यो हिरोले होला होइन भन्ने लाग्थ्यो नि त।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
अब त्यो त पछि त थाहा भयो।
अनि मान्छे पनि हिरो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ नि, स्वाभाविक होला हजुर।
अनि त्यसपछि मैले चाहिँ 3 बजी क्लास पनि आऊ भन्नु, मैले 6 महिनामा कोर्स सिधाएँ। त्यसपछि मलाई एउटा सजिलो कि अब 30-35 हजार त्यो बेला 57 सालको कुरा हो, त्यो बेला त 30-35 हजार ठुलो कुरो थियो, ठुलै पैसा हो नि त।
ठुलो ठुलो रकम।
अनि मलाई त्यो 6 महिना त त्यो पैसाले बाँचिन कुनै गाह्रो कुरो भएन। म आफन्त दिदी कहाँ बस्थेँ, अब खाना बस्नु लाग्दैन थियो होइन।
हजुर
अनि त्यसपछि चाहिँ उहाँले मलाई ती अब यो डान्स टिचर पनि तिमी आजदेखि बेसिक क्लास तिमीले लिनु सबै र यो सम्पूर्ण चलाउने कामै तिम्रो भनेर मलाई जिम्मा लगाइदिनु भयो।
हजुर। आहा, सजिलो कति राम्रो।
त्यो बेलामा लगभग लगभग 1 लाख रुपियाँ उठ्थ्यो। 57 सालमा त्यति डान्सको त्यस्तो माहौल थियो कि बिहान 6 बजेदेखि बेलुकाको 8 बजीसम्म म निरन्तर डान्स सिकाउँथेँ।
हो नि। हजुर।
मलाई 1 घन्टा मात्रै खाना खानाको लागि फुर्सद हुन्थ्यो, नभए म डान्स सिकाएर त्यसरी चाहिँ लगभग 1 वर्ष भइसकेपछि अब त्यहीँबाट दिलीप रायमाझीहरू त्यो बेला दर्पण चाहिँ भर्खर चलेको बेला, निरुदा सिंह, उत्तम प्रधान, मिरा केसी लगायत चाहिँ हाम्रो सरिता लामिछाने, अहिलेका निर्देशक ऋषि लामिछानेहरूको त्यो त्यहाँ आउनुहुन्थ्यो डान्स सिक्न।
त्यतिखेर दर्पण छायाको एकदमै चाम, एकदमै त्यो डान्सको प्रति। हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
अनि सञ्चिता लुइटेलमा डान्स सिकाएको छु मैले।
हजुर
अनि उहाँहरूसँग लिङ्क भयो। अनि लगभग 1 वर्षपछि चाहिँ मैले अब फिल्ममा हिरो हुन आएको नि त, अनि फिल्म खेलेँ मैले म्युजिक भिडियो।
हजुर। ए हजुर हजुर।
पहिले म्युजिक भिडियो सुरुवात हो, 2-3वटा म्युजिक भिडियो गरेपछि फिल्म खेल्यो। 3टा सिनेमा मैले खेलेँ।
चलचित्रको नाम चाहिँ कुन थियो पहिलो चलचित्र चाहिँ?
सडक छाप थियो पहिलो चलचित्र।
सडक छाप। हजुर हजुर।
त्यो चाहिँ कस्तो पऱ्यो भने त्यो हामीले नै मिलेर बनायौँ होइन।
ए हजुर
हुन त मलाई पहिले अफर मात्र गरिएको थियो खेल्नलाई, पछि आफैले पैसा हाल्नु पऱ्यो कि त्यो पुरा गर्नको लागि।
हजुर। ए ए
त्यसपछि तस्बिर भन्ने सिनेमा चाहिँ म आफ्नै प्रस्तुति हो र मेन कलाकार पनि मै हो।
ए हजुर हजुर।
त्यसमा चाहिँ दिलीप रायमाझीदेखि लिएर सबै हुनुहुन्छ।
ए ए
तर त्यसको मेन लिड रोल चाहिँ मेरै थियो र त्यो सिनेमाबाट चाहिँ मैले राम्रै प्रशंसा पनि पाएको थिएँ।
ए हजुर।
नारायण पुरी दाई त्यो बेला एकदम चर्चित निर्देशक हुनुहुन्थ्यो उहाँ।
हाम्रो सम्यमपुरीको बुवा पनि हुनुहुन्छ नारायणपुरी।
अनि उहाँले चाहिँ मलाई त्यो फिल्म बाहिर बनेन, सायद मेरो भाग्यमा थिएन होला।
ए हजुर हजुर।
ए मेरो पण्डित बाजे यस्तो के नाम थियो, त्यो फिल्ममा चाहिँ रिमेश तिमीलाई लिन्छु भन्नुभएको थियो कि, तर त्यो सिनेमा बनेन।
ए हजुर
अनि तस्बिरपछि मैले विरोध भन्ने सिनेमा खेलेँ।
हजुर।
अनि त्यसपछि मलाई के लाग्यो भने त्यो बेलामा चाहिँ राजेश हमाल दाई एउटा यङ याङ म्यान होइन, एउटा त्यो एक्सन प्रधान सिनेमाहरू चाहिँ बन्थ्यो।
एकदम। हजुर
अनि त्यसपछि 3टा फिल्म मैले खेलिसकेपछि अब म चाहिँ हिरोमा चल्दिनँ, किनभने त्यसपछि त मैले थाहा पाएँ नि त हिरोले गर्ने होइन रहेछ, सिनेमा कस्तो बनाउने भन्ने कुरो त निर्माताको हातमा हुँदो रहेछ, निर्देशकको हातमा हुँदो रहेछ। भनेपछि मैले चट्टै फिल्म खेल्नु छोडिदिएँ, किनकि मेरो उद्देश्य भनेको चाहिँ फिल्म खेल्नु हिरो बन्नुभन्दा पनि एउटा मेरो देशको भाषा संस्कृति वेशभूषालाई, मेरो देशको इतिहासलाई एउटा चलचित्रको माध्यमबाट संसारमा कसरी पुर्याउन सक्छु र आफ्नो देशको शिरलाई कसरी उच्च बनाउन सक्छु, मेरो उद्देश्य चाहिँ त्यो थियो।
हजुर।
म हिरो खेल्न मात्रै पनि थिएन होइन।
थिएन।
त्यो भएर चाहिँ मैले त्यो चटक्कै छोडिदिएँ। त्यसपछि मैले फिल्म निर्माण गर्न थालेँ र मैले फिल्म आफूले नखेलिकन गरेको चाहिँ बस्न छैन यो मन, मवीर शुक्र
हजुर। त्यो गीत त अहिले पनि भाइरल भइरहेछ, बसमा छैन यो मन, होइन?
भाइरल
यो एकदम एकदम भाइरल।
विराज भट्टलाई लगभग लगभग साँच्चै भन्ने हो भने विराज भट्टले पनि डान्स गर्न सक्छ है भन्ने चाहिँ
हजुर। त्यतिखेरको भिडियो नै यो एकदमै राम्रो थियो।
विराज
दर्शकहरूलाई यो पनि जानकारी होला, करिश्मा मानन्धरज्यू र विराज भट्टज्यूको त्यो बाइक साइक राखेर कोरसहरू राखेर एकदमै खतरा लाइट सिस्टमहरू एकदमै राम्रो भिडियो त्यतिखेरको चाहिँ एकदमै राम्रो थियो। यो चाहिँ म अहिले पनि त्यो गीत भाइरल भइरहेछ, बसमा छैन यो मन। हजुर, त्यो फिल्मको नामै हजुरको बसमा छैन यो मनै थियो होइन?
त्यो चाहिँ बसमा छैन यो मनै थियो, टाइटलसँगै थियो त्यो। करिश्मा मानन्धर भर्खर अमेरिकाबाट आउनुभएको थियो, पहिलो पहिलो फिल्म कमब्याक नै भनौँ, अब जे जे भने पनि होइन।
हजुर। ए कमब्याक त्यतिखेरको। हजुर हजुर हजुर
अनि हुन त उहाँहरूको गेस्ट रोल थियो त्यसमा, विराज भट्टको एउटा फाइट, एउटा गीत र एउटा केही सिन थियो, करिश्मा दिदीको चाहिँ एउटा त्यो गीत भइहाल्यो, एउटा सिन थियो।
हजुर हजुर।
अनि त्यो उहाँहरू चाहिँ त्यो रियल फिल्मको, फिल्मभित्र पनि रियल फिल्मको चाहिँ हिरो हिरोइनको एउटा सिन थियो कि त्यो क्रिएट गरेको थिएँ मैले।
रियल पात्र। ए ए ए ए
अनि त्यसपछि विरासत भन्ने सिनेमा बनाएँ मैले।
ए हजुर।
अनि त्यसपछि चाहिँ मलाई त्यहाँ पुगेपछि के लाग्यो भन्दाखेरि अब यो निर्माण मात्रै गरेर निर्माताको हातमा पनि चाहिँ मैले चाहेको फिल्म त बन्द रहन्छ, फेरि अब त्यो सबै गर्ने फेरि निर्देशक
ए ए हजुर। कलाकारबाट निर्माता हुनुभयो, अब निर्माताबाट अब हजुर हजुर त्यहाँ चाहिँ फरक भएको छ।
मेरो उद्देश्यले त्यहाँ फड्को माऱ्यो क्या। सायद म हिरो मात्रै हुन आएको थिएँ भने म निर्माता पनि हुन थियो होला, निर्देशक पनि हुन थियो होला, तर मेरो उद्देश्य नै अर्को भएको हुनाले अब निर्देशक भयो भने चाहिँ उसले चाहिँ हरेक चिज मलाई किनभने कमी कमजोरी लाग्थ्यो क्या, मैले जे चाहन्थेँ त्यो कुरो आउँदैन थियो।
आफ्नो भिजन।
अनि म स्क्रिप्टमा पनि अलिकति लेखन कार्यमा सानैदेखि थियो र मैले जतिखेर सिनेमा बनाउँथेँ तपाईँको 66 साल 61 सालबाट बनाएको सडक छाप होइन, मैले खेल्न छोडेर फिल्म बनाएको चाहिँ 66 सालमा बस्नु सिनेमा
ए हजुर हजुर। तपाईँको फिल्मको नाम चाहिँ अचम्म अचम्म हो क्या, सडक छाप, विरोध, विरासत, अनि बसमा छैन यो मन, तस्बिर होइन, नबिर्सु कसरी।
बनाएको। बसमा छैन यो म बिर्सु कसरी, म बिर्सु कसरी।
अनि यो अब म पछि आउँछु, अहिले नखोलौँ, अहिले तपाईँकै मुखबाट खोल्न चाहन्छु। तर यतिसम्म चाहिँ मलाई मजा आइरहेको छ, सायद दर्शकहरूलाई पनि मजा आएको छ, सडक छाप हुन्छ नि, नामैमा हुन्छ नि सडक छाप, केही त थियो होला त्यो फिल्ममा अवश्य पनि तपाईँले केही सोचेर। अनि त्यसपछि त्यो निर्देशकको चाहिँ हजुर विचार।
त्यो फिल्मको टाइटल चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले तपाईँलाई अघि पनि भने, म एउटा विशेष योजना विशेष उद्देश्यको लागि चलचित्र क्षेत्रमा आएको हुनाले चाहिँ मैले विषयवस्तु उठाउँथेँ कि।
हजुर।
जस्तो त्यो बेला मलाई सडक छाप किन राखेँ भन्दा सडक बालबालिकाको त्यतिखेर एकदमै दयनीय अवस्था थियो, त्यो टेन्ट लाएर हिँड्ने क्याले बिजोग अवस्था होइन, अब रत्नमार्गतिर यतातिर धेरै भेटिन्थ्यो नि त।
हजुर।
त्यसको स्टोरी पनि मैले नै बनाएको है फेरि।
ए ए हजुर।
अनि त्यो भएको हुनाले सडक छाप एउटा सडक बालबालिकालाई चाहिँ संरक्षण गरिनुपर्छ भन्ने त्यसको एउटा उद्देश्य थियो, एउटा सन्देश थियो।
ए हजुर। हो एकदमै।
अनि त्यसपछि विरोध भनेको सिनेमा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा नेताहरूले गर्ने दुर्व्यवहारहरू, गर्ने भ्रष्टाचारहरू र एउटा पत्रकारले चाहिँ राष्ट्रको चौथो अङ्ग हो, एउटा पत्रकारले चाहिँ कसरी खबरदारी गर्नुपर्छ भन्ने विषयवस्तु, अब त्यसमा लभ स्टोरीहरू सबै हुन्थ्यो, तर मेन सन्देश चाहिँ त्यो थियो। अनि तस्बिर भनेको चाहिँ टोटल्ली ट्रु लभ स्टोरी थियो एउटा प्रेमको विषयमा होइन।
ए हजुर।
त्यसपछि म बिर्सेँ कसरी, त्यो अनौठो एउटा बालकपनको प्रेम चाहिँ कहिले पनि मर्दैन भन्ने टाइपको थियो।
हजुर। ए हजुर हजुर।
अनि अर्को भन्नुहुन्छ भने बसमा छैन यौवन, बसमा छैन यौवन पनि ट्रु लभ स्टोरी हो, थ्रिलर लभ स्टोरी हो त्यो चाहिँ।
ए हजुर। ए हजुर।
अनि विरासत भनेको चाहिँ एउटा बाउ र एउटा बाउ आमाले सधैँ छोरा नै चाहनुहुन्थ्यो त्यो बेलामा है, 68 साल, अहिले त त्यो हरायो होइन।
हजुर हजुर हो एकदम एक्ज्याक्टली।
छोरा जन्मिने बित्तिकै खुसी हुने, अनि छोरी जन्मेपछि अलिकति खेसराकै हुने, छोरा र छोरीको भेदभाव थियो। अनि छोराभन्दा पनि छोरी चाहिँ अझ स्ट्रङ हुनसक्छ है भन्ने विषयमा चाहिँ त्यो सिनेमा बनाएको थिएँ मैले। अनि त्यही भएर मैले हरेक सिनेमा बनाउँदाखेरि एकदम विषयवस्तुलाई केही सन्देश दिएको। जतिखेर मैले सिनेमा बनाउँथेँ लगभग लगभग म धेरै त भन्दिनँ, 80% सिनेमा चाहिँ प्रायः गरेर हिन्दी सिनेमाको कपी गरिन्थ्यो, चारवटा सिनेमा हेर्ने, कपी गर्ने, देखाउने, अनि कोरियन सिनेमाहरू, अन्य अन्य देशका सिनेमाहरू कपी गरिन्थ्यो।
हो एकदम एक्ज्याक्टली। हजुर
तर मैले कहिले पनि कपी गरिनँ। ती सबै सिनेमाहरू मेरो युट्युबमा छन्, सबै त नभनौँ केही छन्, त्यो बेला युट्युबको जमाना थिएन, भिसिडीमा निस्किन्थ्यो।
हजुर हजुर
बसमा छैन यौवन, म बिर्सेँ कसरी, विरासत त छ, त्यहाँ हेर्दा पनि तपाईँहरूले जानकारी पाउनुहुन्छ होइन।
हजुर।
एउटा सिनेमा भनेको चाहिँ एउटा सिर्जना हो क्या, यो चाहिँ चोरिने काम, कसैबाट कसैको कपी गर्ने काम होइन नि त यो। अनि हामीले बिल्कुलै हाम्रो नेपाली समाजको चलचित्र दिनु पऱ्यो नि त। अनि म चाहिँ त्यो प्रेरित भएर यस्तो चलचित्र बनाउँथेँ।
हामीले हजुरलाई यहाँ बोलाउनुभन्दा अगाडि केही हजुरको बारेमा जानकारी लिँदाखेरि मैले नाला पनि फिल्म पनि हेरेको छु हजुरको होइन। अब र अहिले योगमायाको आएर अनि हजुरको पृष्ठभूमि यसो पल्टाउँदाखेरि चाहिँ हजुरको सोचहरू चाहिँ निर्देशक मात्र निर्माता नभइकन कलाकार मात्र नभइकन राष्ट्रियता तपाईँमा झल्किँदो रहेछ क्या। जस्तै सडक छाप हुन्छ नि, सडकको बालबालिकाको समस्याको विषयमा मुद्दा उठाउनु भयो, विरोध होइन, एउटा छोराको मात्र चाहना भएको समाजको, तपाईँ एउटा सामाजिक फिल्मै बनाइराख्नु भएको रहेछ क्या।
छोराछोरी
कमर्सियल भन्दा पनि तपाईँ एउटा सामाजिक विषयवस्तुलाई चाहिँ प्रोत्साहन दिएर समाज परिवर्तन गरौँ होइन, विकृति विसङ्गतिहरूलाई चाहिँ हटाऊँ चिरौँ भन्ने सोचमा हुँदो रहेछ। झन् मैले नाला पनि हेरेपछि त देश राष्ट्रियता तपाईँमाथि कति रहेछ, कुदकुदकै भरेको भन्छ नि हिन्दीमा, त्यो चाहिँ मैले देखेँ होइन। र त्यसको लागि चाहिँ हजुरलाई एकदमै मेरो आत्मादेखि र हाम्रो इन्टायर टिमको तर्फबाट एकदमै सल्युट र धन्यवाद पनि, यस्तो राम्रो दिनुभएको छ। प्लिज है, मैले चाहिँ हजुरलाई रोकेँ, सरी त्यसको लागि।
त्यहाँ म भन्दै थिएँ, त्यसपछि निर्देशकले सबै चिज गर्दो रहेछ, उसको हातमा चाहिँ धेरै चिज हुँदो रहेछ। र मैले जति पनि सिनेमा बनाएँ नि योभन्दा त्यो यो ऐतिहासिकभन्दा अगाडि त्यो सिनेमाको स्क्रिप्टमा म आफै बस्थेँ, एडिटिङमा आफै बस्थेँ।
हजुर
फेरि म एउटा निर्माता पैसा लगाइदिने, अनि त्यो भरमा छोडिदिन्थेँ म कहिले।
सोचेर बस्ने होइन।
त्यो भएर एउटा मेरो चाहिँ एउटा चाहना के हुन्थ्यो भने मेरो समाजको कथा आउनुपर्छ र त्यो चाहिँ स्तरीय हुनुपर्छ भन्ने थियो।
हजुर
मैले अब जस्तो लुट भन्ने फिल्मबाट एउटा जे सिनेमा बनिरहेको थियो त्यसको एउटा चेन्ज भयो है, त्योभन्दा अगाडि नै मैले बसमा छैन यौवन बनाएको थिएँ।
ट्रेन्ड चेन्ज भयो नि। हजुर ए हजुर हजुर
त्यो चाहिँ अलिकति थ्रिलर टाइपको अलिकति एउटा लेभलको चलचित्र बनाउने कोसिस गरेको थिएँ।
ए हजुर
अब त्यो भाग्यमा मेरो भएन होइन।
हजुर
त्यो पनि अहिले मलाई धेरै त्यो बेलामा फिल्म चल्दाखेरि मलाई पोखरा बुटोलबाट फोनहरू आउँथ्यो कि, त्यो हल मालिकसँग चाहिँ मेरो नम्बर लिएर फोन गर्नुभएको थियो कि दर्शकले, जो चाहिँ त्यो लगभग लगभग कलेज पढ्ने दर्शकले चाहिँ मलाई फोन गर्नुभएको थियो, बल्ल मजा आयो भन्नुहुन्थ्यो कि।
हजुर हजुर
सायद मैले केही राम्रो गर्नुपर्छ भन्ने नै हुटहुटी थियो। त्यसपछि चाहिँ मैले के लाग्यो भन्दाखेरि अब मैले यो आफ्नो निर्देशक पनि म आफै बनेर अब सबै चाहिँ मैले नै हेरेँ भने मात्रै मैले चाहेको सिनेमा चाहिँ बनाउन सक्दो रहेछु भन्ने भइसकेपछि त्यसपछि मैले देशले माग्दैन दिनुपर्छ भन्ने एउटा हिजोको इतिहास र आजको दिनुपर्छ,
हजुर। ए देशले माग्दैन दिनुपर्छ। हजुर हो, सही, एक्ज्याक्ट, एकदम सही कुरो हो।
हिजोको इतिहासलाई र आज वर्तमान अवस्थालाई चाहिँ समेटेर हिजो देश यस्तो थियो, आज यस्तो भइरहेको छ, के हुनुपर्ने हो?
हजुर
देशले कहिले पनि माग्दैन, त्यो एउटा निर्जीव चिज हो होइन, एउटा माटो भनेको त निर्जीव चिज हो नि त।
एकदम हजुर हो, सही
त्यहाँ एउटा माटोमा जन्मिसकेपछि चाहे जुनसुकै देशको होस्, कुनै पनि देशको नागरिकले जुन देशमा जन्मिन्छ त्यो नागरिकले आफ्नो राष्ट्रप्रति चाहिँ आफ्नो योगदान दिनुपर्ने हुन्छ।
हो,
अहिले हाम्रो समाजमा चाहिँ हेर्नुहुन्छ भने आजको डेटमा हेर्नुहुन्छ भने त एकदमै तपाईँलाई तपाईँको मात्रै मतलब छ, तपाईँको परिवारको मात्रै मतलब छ क्या, तपाईँको समाजको पनि मतलब छैन।
सही।
समाजमा पल्लो घरमा मान्छे भात खानु पाएको छैन, तपाईँलाई त्यसको मतलबै छैन, केही मतलबै छैन क्या। राष्ट्रिय त धेरै पछिको कुरा। त्यो भएर चाहिँ एउटा राष्ट्रियप्रति चाहिँ समर्पित हुनुपर्छ भन्ने कुरामा
देशले के दियो भन्दा पनि देशलाई हामीले के दियौँ भन्नेतिर एकदम एक्ज्याक्टली।
के दिउँ भन्ने कुरा हो। जस्तो अहिलेको दिनमा आउँदाखेरि चाहिँ फाइनेन्सियल पैसा चाहिन्छ, पैसा नभए पनि हुँदैन, तर पैसा नै सबै थोक पनि होइन, होइन।
हजुर हजुर
अनि त्यो भएर अहिलेको मान्छेहरू चाहिँ एकदमै पैसालाई मात्रै प्रायोरिटी दिने। जस्तो अहिले हाम्रो नयाँ जेनेरेसनका भाइ बहिनीहरू 12 क्लास सकेर चाहिँ कसरी चाहिँ विदेश जाने भन्ने चाहिँ छ।
एकदम हजुर
अब 4 बिघा 5 बिघा जग्गा तराईमा भएको चाहिँ भाइ बहिनीहरू साथीहरू भनौँ न, उहाँहरू चाहिँ त्यही जग्गा बन्धकी राखेर चाहिँ विदेशमा गएर चाहिँ काम गरिराख्नु भएको छ।
हजुर
त्यो पैसाको लागि मात्रै हो नि त।
एक्ज्याक्टली
आखिर 4 बिघा जग्गा भन्ने मान्छेले त्यही जग्गा ब्याङ्कमा राखेर चाहिँ किन जानु होइन? पढ्नको लागि ठिक छ, केही सिक्नको लागि ठिक छ होइन, त्यो ठिक छ, केही 2-4 वर्षको लागि ठिक छ।
एकदम एकदम।
तर त्यो कुरा हुनु आज हेर्नु त कृषि प्रधान देश भनेको छ, कृषि नै हुँदैन होइन। हामी चाहिँ विदेशबाटै चाहिँ ल्याउँछौँ जति पनि खाद्यान्नका सामानहरू छन्। भनेपछि योतिर पनि जानुपर्छ भनेर मैले त्यसपछि चाहिँ शहीद मेजर दुर्गा मल्ल भन्ने डकुमेन्ट्री बनाएँ।
ए हजुर
डकुड्रामा थियो कि यो देशले माग्दैन दिनुपर्छ पनि र शहीद मेजर दुर्गा मल्ल पनि।
हजुर
मलाई चाहिँ भारतको सिक्किम सरकारले त्यो डकुड्रामा चाहिँबाट चाहिँ सम्मान पनि गर्नुभयो।
हजुर
शहीद मेजर दुर्गा मल्ल भनेको चाहिँ भारतको सुभाष चन्द्र बोस भन्ने जो भारत स्वतन्त्र गर्ने हुनुहुन्थ्यो उहाँको राइट ह्यान्ड हुनुहुन्थ्यो, ठुलो योगदान रहेछ क्या उहाँको।
हजुर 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 ए ए ए ए हजुर हजुर हजुर
उहाँको अहिले भारतको संसद भवनमा चाहिँ ठुलो स्ट्याचु पनि बनाएको छ शहीद मेजर दुर्गा मल्लको।
ए ए हजुर हजुर
अनि धेरै इन्डियनहरूले मलाई चाहिँ इन्डियन नेपालीहरूले भनौँ न धेरै चाहिँ मलाई धन्यवाद दिनुभयो।
हजुर
अनि त्यसपछि त्यो नालापानी रिसर्च गर्ने क्रममा चाहिँ बनाएको थिएँ कि मैले, किनभने नालापानी देहरादुनमा थियो र शहीद मेजर दुर्गा मल्लको घर चाहिँ देहरादुनमा थियो कि।
ए हजुर ए ए हजुर
अनि त्यो मैले देखेपछि मलाई इन्ट्रेस्ट लाग्यो। अनि डकु ड्रामा बनाउनु त त्यस्तो जुरायो।
त्यो जुरा आयो क्या हजुरले भन्नु
अनि मैले मेरो दिमागमा आएको नेपाली हो नि त, जे भए पनि जहाँ भए पनि।
हजुर हो नि हो नि हो
अनि मैले त्यो बनाएँ। अनि नालापानी चाहिँ त्यसपछि निकै रिसर्च गरेर मैले 3 वर्ष लाग्यो रिसर्च गर्न। र अहिले आएर चाहिँ म योगमाया। अब मेरो अहिले चाहिँ म कमर्सियल सिनेमातिर जान्न, म चाहिँ अब यस्तै ऐतिहासिक विषय जस्तो हाम्रो वीर पुर्खाहरूले कसरी देश निर्माण गरे, जस्तो योगमायाको कुरा गर्नुहुन्छ भने योगमाया जस्तो महिला समाज सुधारक, समाजको भएको विकृतिलाई हटाउनुपर्छ भन्ने त्यस्तो मैले विश्वमा पाइनँ।
हजुर हजुर
मुद्दाहरू उठाउनु भएको छ, विश्वमा धेरै महिलाहरू भेटिन्छ, तर योगमायाले जुन 88वटा बुँदाको माग उठाउनु भएको थियो त्यो विरुद्धमा राज्य र समाजसँग लड्नुभयो, त्यस्तो महिला चाहिँ मैले अहिलेसम्म भेटेको छैन। अब हुनुहुन्छ भने पछि रिसर्चमा पत्ता लाग्ला होइन। उहाँको विषयमा चलचित्र बनाउँदैछौँ। अब यो हाम्रो माघ 21 गतेबाट हामी अहिले प्री प्रोडक्सन भइरहेछ।
ए एकदम सर्वप्रथम त तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। यस्तो योगमाया चाहिँ जस्तो एउटा ऐतिहासिक कथामा समाज परिवर्तक पहिलो महिला विश्वकै उहाँको विषयमा फिल्म बनाउँदै हुनुहुन्छ, त्यसको लागि सर्वप्रथम चाहिँ धन्यवाद हाम्रो इन्टायर टिमको तर्फबाट। अनि शुभकामना पनि एकदम सफलताले तपाईँको जुन हिजोको दिनमा तपाईँले जुन सफलता हासिल गर्न सक्नुभएको छैन, अझै कोसिस जारी राख्नुभएको छ, त्यो चाहिँ यसबाट चाहिँ पुरा सफलता होइन। र हाम्रो आफ्नो मात्र सफलता होइन कि हाम्रो नेपाल देशकै हुन्छ नि नाम राख्ने, कृतिमान राख्ने काम होस्, त्यसको लागि चाहिँ हजुरलाई एकदम शुभकामना दिन चाहन्छु। र अर्को कुरो चाहिँ मैले अझ हजुरको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै मेरो एउटा सोच मिल्यो क्या, कुरा मिल्यो, देशले के दियो होइन, देशलाई हामीले के दियौँ, यो कुरा चाहिँ हाम्रो जेनेरेसनहरूले चाहिँ हजुरसँग मैले सेयर गर्न खोजेको है। सरी, इन्टरभ्यू हजुरको चलिरहेको छ, मैले फेरि दिएको जस्तो होला, एकदम सोच मिल्यो, देशलाई ले चाहिँ के दियो भन्ने कुरो, देशले हामीलाई माटो दिएको छ होइन, भूभाग दिएको छ, सबै चिज देशले दिएको छ।
ठिक छ।
अब त्यो कतार हेर्छु म, दुबई हेर्छु, अमेरिका भन्छु, हामी भागेर त्यहाँ पुग्छौँ, जापान भन्छौँ, चाइना जहाँसुकै पुगौँ हाम्रो नेपालीहरू, अस्ट्रेलिया, हामीले एउटा कुरा चाहिँ बिर्सिरहेको छ क्या हाम्रो युवाहरूले अथवा विदेशमा जाने हुन्छ नि, जानेहरूले चाहिँ त्यो देश पनि अमेरिका पनि अमेरिकाले अमेरिकन बनाएको होइन क्या, अमेरिकनले चाहिँ अमेरिका बनाएको हो क्या, त्यहाँ दुःख कष्ट गरेको। जापानलाई बनाएका जापानका जनताले हो होइन। त्यो दुबई कतार हिजोसम्म केही नभएको देशहरू आज पुरा विकसित देश भयो, त्यो कसले बनाएको त? जनताले चाहिँ देशलाई दिएको हो क्या। तर हामी चाहिँ रेडिमेड खोज्ने हाम्रो एउटा कस्तो भइसक्यो भने हाम्रो नेपालले केही दिएन, हामीले नेपाललाई दिउँ न, नेपालले हामीलाई अभियसली दिन्छ, हामी नेपाल बनाउनुतिर लागौँ भन्ने चाहिँ सोच छैन। त्यो एकदम मलाई यो भन्न मन लागेको थियो मलाई पनि। र हामीले चाहिँ बनाउने हो क्या यो देश, इकोनोमिकदेखि लिएर सबै कुरा हामीले बनाएपछि अनि हाम्रो हो भनेर हामीले पायौँ क्या। जस्तै घरमा पनि हामीले सोफा किनेपछि, जस्तै हामीले यहाँ सोफा किनेर ल्यायौँ, बस्न पायौँ नि त, हामीले ल्याएपछि मात्र बस्न पायौँ, उसले दियो सोफाले दियो हामीलाई। त्यो चाहिँ हजुरको विषयमा सामाजिक समाज परिवर्तन गर्न, सोच परिवर्तन गर्न हजुर जुन लागि पर्नुभएको छ अहिले, अब यस्तो ऐतिहासिक चलचित्र योगमाया, जसले समाज परिवर्तनको पहिलो महिला, जसले विश्वमै एउटा कीर्तिमान गरिसक्नुभयो, त्यस्तो विषयमा लागिरहनु भएको छ। अभियसली पनि तपाईँ नेपाललाई कति माया गर्नुहुन्छ त्यो छर्लङ्ग छ। तर एउटा कुरा चाहिँ म अचम्म क्या, जस्तै हजुरको सफल असफल भन्ने, जस्तै अब यस्तो ऐतिहासिक चलचित्र विश्वकै नेपालकै सबैभन्दा महँगो चलचित्र नालापानी, इतिहास एउटा हाम्रो वीर गोर्खाली भनेर चिनाएको त्यो नालापानी ब्याटल, त्यत्रो ब्याटल, नेपालको सबैभन्दा ठुलो ब्याटल नालापानी युद्ध हुन्छ नि, हामी आज पनि त्यही वीर गोर्खाली भनेर त्यही कुरालाई लिएर आज हामीलाई विश्वमा वीर गोर्खाली भनेर चिनिन्छ। त्यो विषयमा तपाईँले फिल्म बनाउनु त्यत्रो लगानी, मैले त्यो फिल्म हेरेको अचम्मै लाग्यो, यो त हिन्दी फिल्म हो कि अङ्ग्रेजी फिल्मले हुन्छ नि, विदेशी त्यत्रो कलाकार, विदेशी कलाकारहरू, त्यो हजुरको त्यो खर्च देखेर म नेपाली फिल्ममा यस्तो खर्च होइन, यसले त पुरा मार्केट हान्छ होला, देशैको चाहिँ सबै जनता उल्टेर यो फिल्म हेर्छन् होला जस्तो लागेको थियो क्या मलाई। त्यो फिल्ममा त्यो मेकिङ स्ट्यान्डर्ड पनि हाई क्या, हरेक कुरामा चुक्नु भएको छैन, हात्ती घोडा विदेशी कलाकार, त्यत्रो ड्रेस, त्यत्रा गन तोप हुन्छ नि, जुन कुरा हिन्दी फिल्मले पनि दिन सकेको छैन होला, कति फिल्मले त पुरानो पुरानो दिन सकेको छैन, तपाईँले त्यतिखेर दिनुभयो, तर फिल्म त असफल, कस्तो दुःख लाग्दो कुरा होइन। अनि अब अझै पनि म हार खाएको छुइनँ भनेर अझै के प्रमाणित भयो भने हाम्रो नेपाली जनताले ऐतिहासिक चिज आफ्नो चिज माया गरेनन्। दुनियाँले तपाईँ सँगसँगै बनाइरहेका साथीभाइले अरू सामान्य विषयमा फिल्म बनाउँदाखेरि, कमर्सियल लभ स्टोरी फिल्म हुन्छ नि, एक्सन प्रधान बनाउँदाखेरि उहाँहरूले चाहिँ सफलता हासिल गर्नुभयो। तपाईँले चाहिँ इतिहास रच्न खोज्दाखेरि त्यत्रो करोडौँ रुपियाँ, नेपालकै सबैभन्दा महँगो, तपाईँलाई कति मजाको झट्का लाग्यो होला, कति दुःख लाग्यो होला होइन। त्यही पनि आज आएर फेरि तपाईँ हिजोको दिनको असफलता सफलता, तस्बिरले मेरो राम्रो गरेको थियो भन्नुभयो होइन, बसमा छैन यो मनले राम्रो गरेर सायद म बहुचर्चित फिल्म थियो त्यतिखेरको बसमा छैन यो मन, सायद त्यसले राम्रो गर्यो होला। अब कुनै फिल्ममा असफल हुनुभयो होला, पैसा डुब्यो, निर्माता भइसकेपछि त साह्रो गाह्रो हुन्छ नि त, निर्देशक भए कलाकार भए त आनन्द आउँछ, निर्मातालाई त आफै दिनुपर्ने हुन्छ। तपाईँले त्यत्रो वर्षको मेहनत होइन, त्यत्रो 27 वर्षको तपाईँको योगदान छ इन्डस्ट्रीमा, र इन्डस्ट्रीबाट कतिको सपोर्ट, सफल असफलताले कतिको तपाईँलाई ऊर्जा दिने ढाल्ने हुन्छ नि, अब त होस् पुग्यो भन्ने टाइपको चाहिँ इन्डस्ट्री छोडेर अरूतिर गएको, म पनि सायद अमेरिकातिर गएको भएदेखि मेरो पनि भविष्य हुन्थ्यो भन्नेतिर कस्तो त्यस्तोहरूमा चाहिँ अलिकति हुन्छ नि, सुन्न एकदम मन लाग्यो नि। सफल तपाईँको सम्भवतः सबैभन्दा महँगो भनेको 15 करोडभन्दा माथि थियो होला त्यो लगानी नालापानीको। नेपाली फिल्ममा 15 करोड भनेको दर्शक पनि हुन्छ नि, धेरै ठुलो रकम हो। जतिखेर त्यतिखेर 2-3 करोड 1 करोडमा फिल्म बनिरहेको थियो, त्यतिखेर 15 करोडको एउटा रिस्क लिएर त्यत्रो वर्षौँ लगाएर तपाईँले गर्दाखेरि जुन फिल्म असफल हुँदाखेरि साथ सपोर्ट तपाईँको निर्माता सङ्घ, निर्देशक समाज हुन्छ नि, तपाईँको कलाकार सङ्घ, विकास बोर्ड, राज्यले कतिको सपोर्ट गर्यो अथवा गरेन हुन्छ नि, त्यस्तो हुँदाखेरि कतिको गाह्रो अप्ठ्यारो चिरफार कतिको गर्नु अलिकति सुन्न मन लाग्यो मलाई।
होइन, यो विषयमा चाहिँ अब म चाहिँ कस्तो अजिबको मान्छे भने मलाई मेरो नजिकका साथीभाइहरूले पनि भन्छन् यो चाहिँ एकदमै ढिट छ, यो लागेपछि लागेको लागेको गर्छ, लागेको लागेको गर्छ भन्ने गर्नुहुन्छ।
हजुर हजुर
र अघि मैले सुरुमै भनेको थिएँ कि म एउटा सानै बालकैदेखि चाहिँ 4 क्लास पढ्ने मान्छे त बालकै हुन्छ नि, त्यहाँदेखि मैले स्काउटले राष्ट्रियताको विषयमा थाहा पाएँ, राष्ट्रिय गीतमा नाचेँ, अनि राष्ट्रलाई नै राष्ट्रको भाषा वेशभूषालाई नै एउटा चलचित्रको माध्यमबाट म चिनाउँछु, देखाउँछु, बुझाउँछु भन्ने उद्देश्यले म आएको हुनाले मेरो जीवनमा मैले गीता भन्ने पुस्तक छ, भागवत गीता, त्यो मैले एकदम कण्ठस्थ पढेको छु कि म हरिद्वार गएर 6 महिना पनि बसेँ।
ए हजुर हजुर ए हजुर
अब त्यो बिचमा धेरै असफलताले घेऱ्यो मलाई, मैले सफलता लगभग लगभग पाएको छुइनँ भन्दा पनि हुन्छ, तर म हारेको छुइनँ र कहिले पनि हार्दिनँ, यो मेरो ढिटपन होइन।
हजुर एकदम
अनि मैले सुरु फिल्मै सडक छापमै हार खानु पऱ्यो फाइनेन्सियली।
ए हजुर,
अनि त्यसपछि एउटा तस्बिर रूपमा पनि हारै खानु पऱ्यो। बसमा छैन यो मन त म बिर्सु कसरी चलचित्र अलिकति चलेको थियो। बसमा छैन यो मन चाहिँ मलाई मेन चिनाएको चाहिँ एउटा मेकर हो भनेर चिनाएको चाहिँ बसमा छैन यो मनले हो।
ए हजुर।
किनभने त्यतिखेर म चर्चित पनि भएँ, फिल्म पनि चर्चित भयो त्यो गीतले गर्दा पनि। अनि त्यसपछि
त्यो गीतको कुरा गर्दाखेरि मैले एउटा अवेरनेस प्रोग्राम चलाएको थिएँ क्या हजुरको, अनि रक्तदान हुन्छ नि, चेतनामूलक कार्यक्रम चलाएको थिएँ। त्यतिखेर हाम्रो विनोद खुम्बु म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो अरे, उहाँले सम्भवतः हाम्रो एक दिनमै 6 दिन 6 ठाउँ 7 ठाउँ हाम्रो प्रोग्राम हुन्थ्यो क्या, रक्तदान कार्यक्रम गराएको थिएँ मैले। अनि त्यतिखेर जहाँ पनि त्यो क्राउडहरू जम्मा गर्नको लागि अरू गीत भन्दा पनि यो गीत चाहिँ वान्स मोर क्या, 5-6 मलाई सुद्धा कण्ठ क्या त्यो गीत यति कण्ठ भयो कि त्यो दर्शकको पनि डिमान्ड एकदमै बसमा छैन मन एकदमै मन परेको गीत भएर मैले यो बिचमा रोकेर यो प्रसङ्ग सुनिहालेको है।
ठिक छ, होइन एकदमै सर्वाधिक हिट भयो त्यो गीत, सर्वाधिक हिट भयो, रोचाइयो, अहिले पनि टिकटकतिर अहिले पनि भाइरल छ होइन।
एकदम एकदमै हिट, एकदमै हिट। हजुर हजुर एकदम।
अनि त्यसपछि चाहिँ मैले के पो भन्दै थिएँ म,
बसमा छैन यो मन चाहिँ अलिकति राम्रो भयो।
ए बसमा छैन यो मन अलिकति राम्रो भयो, फाइनेन्सियल हिसाबले राम्रो भयो। त्यसपछि म बिर्सु कसरी त्यसले ठिकै गर्यो, राम्रै गर्यो, एउटा सस्टेन गरायो। अनि विरासत भन्ने सिनेमाले चाहिँ ठ्याक्कै त्यो ट्रेन्ड चेन्ज भयो क्या रुटबाट।
ए
अनि विरासत चाहिँ मैले सामाजिक कथा वस्तु चाहिँ हो, छोरा र छोरीको भेदभाव, तर मैले त्यही जुन सिनेमा जसरी चलिरहेको थियो त्यही हिसाबले मेकिङ गरेको थिएँ।
हजुर हजुर,
त्यो सिनेमाबाट चाहिँ मैले अत्याधिक असफलता पुग्नु पऱ्यो। मेरो पोस्टरको पैसा पनि उठेन, लगभग 40-50 लाख रुपियाँ, त्यो बेला 68 सालको कुरो हो, 40-50 लाख भनेको सानो त्यो रकम पनि थिएन।
कस्तो गाह्रो ठुलो रकम।
त्यो भयो। त्यसपछि एकपछि अर्को जस्तो मैले 5-6वटा फिल्ममा 9वटा फिल्ममा मेरो दुईवटा सफल भयो, बाँकी त म असफलै छु।
हजुर,
अनि मैले फेरि हरेक कुरामा मेरो असफलता भएपछि कि मैले कोसिस जारी छ।
त्यो पनि कोसिस जारी छ, त्यो हिँड्ने मान्छे
र मैले पाएको एउटा ज्ञान, मैले एउटा ज्ञान चाहिँ के पाएको छु भन्दाखेरि कोसिस गर्नुपर्छ, कोसिस गर्न छोड्नुहुन्न।
एकदम एकदम।
असफलताले नै सफलता सिकाउने हो। असफलताबाट चाहिँ मान्छे डिप्रेसनमा जान्छ, ल मेरो सबै सकियो भन्छ, तर त्यहाँबाट चाहिँ म सिक्छु त्यो त्यहाँ मेरो के गल्ती कमजोरी भयो त, मैले के कारणले चाहिँ त्यो फिल्म चलेन, मैले बनाउन गल्ती गरेँ कि होइन, कस्तो त्यो कारण खोज्छु कि म।
हजुर हजुर हजुर।
त्यसपछि अर्को आउने सिनेमामा म त्यो कारणलाई चाहिँ त्यो गल्तीहरूलाई चाहिँ सुधार्ने कोसिस गर्छु। मैले नालापानीमा
हामीले यो कार्यक्रमको पहिलो सुरुवातमै हजुरलाई यहाँ बोलाउनुको कारण पनि हामीलाई ऊर्जा मिलोस् भनेर होला। हामीलाई यो अब यो पहिलो कार्यक्रममै हिट हुन्छ भन्ने त होइन, दर्शकहरूले कतिको साथ दिनुहुन्छ, तर हजुर जस्तो मान्छे आइदिएपछि हामीलाई ऊर्जा मिल्छ भनेर कोसिस गर्ने मान्छे नै हामीलाई चाहिन्छ, हार नखाने मान्छे चाहिन्छ भनेर हामीले हजुरलाई नै यहाँ बोलायौँ र आइदिनु भयो, धन्यवाद है।
होइन, संसारमा एउटा सन्देश दिन पनि चाहन्छु तपाईँको कार्यक्रमको मार्फत।
हजुर
एक दिन कोही चाहिँ असफलता भयो भन्दैमा उहाँले आफूलाई चिन्ताग्रस्त बनाएर बस्नुभयो, दिमागलाई डल गर्नुभयो भने उहाँ अगाडि बढ्नुहुन्न।
एकदम।
अगाडि बढ्नको लागि पछाडिका गल्तीलाई सच्याउँदै अगाडि जाने मान्छे नै सफलता पाउँछ। अहिले हामी हेरौँ न, संसारमा यो 7 अरबभन्दा धेरै मान्छे हुनुहुन्छ होला, त्यसमा हामीले कतिजना 100जनाले त चिन्छौँ, 100जनाले सफलता पाउनुपर्छ।
हजुर
हुन सफलता पाउने धेरै छन्, तर ती मान्छे किन सफलता भयो भने सबै फेरि एउटा जिरो लेभलबाट आएको छन् क्या। चाहे त्यो बिल गेट्सको कुरा गर्नुहोस्, चाहे हाम्रो कला क्षेत्रकै सिल्भर स्टार स्टोलन भन्ने चर्चित कलाकार, उहाँ एउटा गिटी कुटेर चाहिँ एउटा फिल्म हलमा, त्यो पनि मैले कथा पढाएको थिएँ कि।
एकदम, एकदम
अनि यस्तो चिजहरू पढ्न जरुरी छ।
एकदम।
त्यो बेलामा चाहिँ मैले मधुपर्क भन्ने के के भन्ने पत्रिका आउँथ्यो क्या, मायापुरी त इन्डियाको भयो, नेपालको।
हजुर, मायापुरीहरू नेपाल इन्डियाको भयो, नेपाल मधुपर्क थियो।
अनि त्यसमा चाहिँ त्यो आउँथ्यो क्या मान्छेको जीवनीहरू।
हजुर हजुर
अनि त्यो पढेर त्यसले इन्सपायर गर्थ्यो मलाई, होइन मैले हार्नु चाहिँ हुँदैन है मान्छेले, काममा सफलता असफलता त्यो सिक्काको दुईवटा पाटो भने जस्तै जिन्दगीको दुईवटा पाटो हो क्या त्यो, होइन?
हजुर, एकदम
कहिले असफलता हुन्छ कहिले सफलता हुन्छ। तर जति असफलता भयो भने मैले जस्तो असफलता लगभग मान्छेले भएको छैन होला, तर फिल्म इन्डस्ट्रीमा आएर मैले जतिको चलचित्र पनि कसैले बनाएको छैन नि त। जस्तो नालापानी जस्तो चलचित्र बनाउने हिम्मत गरेँ होइन।
एकदम हो नि, हो, छैन छैन, इतिहासै रच्नुभयो।
अब योगमाया फेरि गर्दैछु म।
हजुर,
अब यति अब नेपालमा एउटा भाष्य के छ भन्दा हिस्टोरिकल चिज, राष्ट्रियताको चिज चल्दैन भन्ने छ कि।
अँ
अब मेरो चाहिँ उद्देश्य के हो भने किन चल्दैन त? जस्तो नालापानी व्यावसायिक हिसाबमा चलेन, तर फिल्म चलाउने हल मात्रै होइन।
हजुर, होइन, एकदम।
आज युट्युबमा फिल्म अस्ति मात्रै आएको छ, 2 दिनमै 6-7 लाख हेर्नुभयो, टिभी हुन्छ होइन।
अहिले ओटिटी प्लेटफर्महरू टन्नै छ। हजुर हजुर छ, हजुर
अब तपाईँको यो दर्शकहरूसम्म चाहिँ पुग्नु पऱ्यो क्या आफ्नो। अनि सिनेमा बनाउँदा कहिले पनि म फाइनेन्सियली पाटो, व्यावसायिक पाटो हेर्दिनँ।
हो।
सबभन्दा पहिला राम्रो कन्टेन्ट खोज्ने, राम्रो सिनेमा बनाउनु हो क्या। फाइनेन्सियली पाटो, व्यावसायिक पाटो त्यसपछिको पाटोमा। अब नालापानीमा पनि हाम्रो धेरै कमी कमजोरी भयो होला, हामीले दर्शकलाई चाहिँ हामी यस्तो सिनेमा बनाएको छौँ भन्न सकेनौँ होला, त्यो ज्ञान पाएको छु मैले। अब यो चिजलाई चाहिँ
होइन, हजुर, असफल भन्न मिल्दैन, असफल व्यावसायिक भएन भन्न मिल्दैन नालापानीलाई पनि, होइन। होला त्यो समयमा हलमा गुरुर मान्छे आएनन् होला, होइन, अब आउँछन्, अब हेरिरहेछन् हुन्छ नि।
यस्तो हो, त्यो यस्तो हो क्या, सिनेमा भनेको चाहिँ धेरै राम्रो राम्रो सिनेमाहरू चलेको छैन।
सरलाई एउटा कुराको चाहिँ धन्यवाद पनि अनि बधाई पनि दिन चाहन्छु। सरलाई सायद थाहा नहोला, याद नभएको होला, म भनिदिन्छु है त। अहिलेको यो हाम्रो जेएनजी आन्दोलनहरू जुन अहिले हाम्रो यो परिवर्तनको आन्दोलन जुन भयो, त्यसमा हजुरको फिल्मको एउटा डाइलेग चाहिँ खुब भाइरल भएको थियो क्या।
आमा हुन्छ नि यो देशको लागि हुन्छ नि नमरे भन्ने डाइलेक्ट एकदमै बहुचर्चित भएको छ। दर्शकहरूलाई पनि मैले जानकारी दिएको यो उहाँको डाइलेक्ट हो, उहाँको चलचित्र नालापानीको चलचित्रको डाइलेक्ट चाहिँ र एउटा गीत पनि खुब अहिले यो भाइरल मैले भइरहेको जुन जुन टिकट खोल्दा पनि त्यो डाइलेक्टहरू देखेँ। अलिकति एक लाइन त्यो सुनिदिउँ न त है सरकै मुखबाट।
होइन, त्यो भाइरल भएको छ त्यो डायलग, एउटा त्यो ठ्याक्कै सन्दर्भ पनि मिलेको छ।
हजुर
त्यो डायलगमा चाहिँ के भन्छ, एउटा बच्चा हुन्छ, एउटा आमा र बच्चा हुन्छ।
हजुर
अब आमा चाहिँ अलिकति नेगेटिभ गइरहेको हुन्छ कि त्यो युद्ध किन लड्नै सकिँदैन भन्ने हिसाबले। अनि जब पहिलो युद्ध हुन्छ त्यसमा चाहिँ सबैजना जान्छन् ल लड्न भनेर बलबुढाले आदेश दिएपछि होइन, सबै खुकुरी बोकेर जान्छन्।
हजुर
तर उसले चाहिँ आफ्नो बच्चालाई रोक्छ, रोकेर चाहिँ उसले त्यो बच्चाले भन्छ कि आमा हामी चाहिँ नजाने भन्छ। अनि आमाले के भन्छ भने पर्दैन बाबु त्यहाँ मरिन्छ भन्छ।
हजुर
अनि बच्चाले के भन्छ भने बाले भनेको होइन नि, जन्म दिने आमा र जन्मभूमि एउटै हो भनेर आफ्नो आमालाई परेको बेलामा ज्यान पनि दिनुपर्छ अरे ठ्याक्कै भनेको हुन्छ कि।
वाह वाह, एकदम एकदम
ठ्याक्कै त्यो म्याच खाएर यो त्यसमा एकदम भाइरल भयो।
एकदम एकदम एकदम
त्यसको लागि पनि खुसी लाग्छ, किनभने त्यसमा डायलगहरू पनि हामीले धेरै, मैले त्यसको स्क्रिप्ट राइटर पनि म आफू पनि हो, कृष्ण आचार्य र म हो।
हजुर हजुर
त्यो डायलगमा हामीले धेरै मिहिनेत गरेका थियौँ। र मलाई एउटा कुरामा चाहिँ के लाग्छ भन्दाखेरि अघिकै प्रसङ्ग जोडेको थिएँ मैले, सफलता असफलता मान्छेको जीवनमा आउँछ।
हजुर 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 एकदम एकदम
असफलता हुँदाखेरि चाहिँ आत्तिने, सफलता हुँदा मात्तिने प्रक्रियाले गर्दा चाहिँ मान्छे बिग्रिन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली
र म आध्यात्मिकप्रति चाहिँ एकदमै म चाहिँ विश्वास गर्छु।
आकर्षण विशेष
र मैले आध्यात्मिक किताबहरू, मैले बरु कोर्सको किताब त्यति पढेको छैन, आध्यात्मिक किताबहरू र सफल असफल मान्छेहरूको धेरै किताबहरू पढेको छु कि मैले।
हजुर
एउटा सर्टिफिकेटलाई मात्रै म विद्वान भन्दिनँ, सर्टिफिकेट एउटा आधार होला होइन, तर त्यो मान्छेले चाहिँ कतिको जानेको छ, कतिको बुझेको छ, कतिको व्यवहारमा लागु गर्छ भन्ने कुरा नै शिक्षित र अशिक्षितको कुरा आउँछ नि त यहाँ, त्यस्तो लाग्छ मलाई।
हजुर एकदम
त्यो धेरै पढेको हुनाले र गीता मैले कण्ठस्थ पढेको हुनाले गीताबाट मैले सिकेको चाहिँ एउटा कुरा के हो भन्दाखेरि कहिले पनि आत्तिनु हुँदैन, कहिले पनि मातिनु हुँदैन, अरूलाई दुःख हुने दुःख लाग्ने कुराहरू गर्नु हुँदैन, कर्म गर्नु हुँदैन, सही कर्म गर्नुपर्छ, गलत कर्म गर्नु हुँदैन। सही कर्म गर्दा त्यो एउटा राम्रो बाटो हो, गलत कर्म गर्यो भने त्यो नराम्रो बाटो हो। त्यो आज देखिएको छ नि त, गलत कर्म गर्ने जतिको सबैको बेहालै देखिएको छ क्या।
एकदम एकदम
त्यो कर्म अनुसारको फल, कर्म गर फलको आशा नगर भन्छ नि, तर मान्छेले चाहिँ के भन्छन् भने यस्तो नै हुन्छ र भन्छन्। त्यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि कर्म गर, राम्रो कर्म गर, गऱ्यो भने फलको आश गर्नै पर्दैन क्या, त्यतिकै पाउँछ हो, किन आश गर्नु पऱ्यो।
हजुर
राम्रो कर्म गऱ्यो भने चाहिँ एउटा ठाउँमा पुगिन्छ। र म अहिलेसम्म यहाँसम्म आइपुग्नु कारण म त सारा सम्पत्ति सिद्ध्याइसकेँ, सबै सिद्ध्याइसकेँ।
हजुर
अब नालापानी पनि एक हिसाबले फाइनेन्सियली त हामीलाई करोडौँ करोड घाटा पनि लाग्यो, अरू पार्टनरहरू पनि हुन्छ, सबैलाई घाटा लाग्यो, तर हामी पनि सन्तुष्ट छौँ र राष्ट्रले एउटा चिज दिन सक्यो।
एकदम हजुर
अब फेरि पनि म यस्तै 14-15 करोडको सिनेमा योगमाया बनाउँदैछु भनेपछि अब यहाँबाट चाहिँ मैले धेरै कुरा सिकेको छु।
एकदम एकदम
नालापानी किन चलेन, आज युट्युबमा हेर्नुहोस् तपाईँ, हरेक कमेन्टमा गएर हेर्नुहोस् होइन, मलाई पर्सनल्ली कति मेसेज आइसक्यो विदेशबाट विशेष गरेर होइन, नेपालबाट पनि मलाई फोन आइसक्यो, वाट्सएपमा मेसेज आइसक्यो।
एकदम राम्रो पोजिटिभ पोजिटिभ कमेन्ट एकदम एक्ज्याक्टली एक्ज्याक्टली। होइन, पर्सनली मैले पनि हेरेको छु, एकदमै एकदमै राम्रो लागेको। हजुर
अनि उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्छ, पहिलोचोटि यो फिल्म हेरेर रोएँ, पहिलोचोटि त्यसको माया लाग्यो, यो फिल्मका मेकरलाई बधाई, एकदम कहीँ पनि बोर लागेन भन्ने कमेन्ट आउँदाखेरि चाहिँ मलाई एकदमै गर्व लागेको छ, खुसी लागेको छ।
हजुर एकदम
र त्यो अघि नालापानी त्यो बेलामा किन चलेन, व्यावसायिक असफलता किन भोग्यो भन्नु पर्यो, त्यसको मेन कारण चाहिँ हामीमा राष्ट्रियता भन्ने कुरा एकदमै कमजोर छ।
हजुर हजुर
तपाईँले अघि सङ्घ संस्थाको नाम लिनुभयो, चाहे विकास बोर्ड भन्नुहोस्, सरकारी निकायको होइन, चाहे तपाईँको हाम्रो विभिन्न सङ्घ संस्थाहरू 9वटा 11वटा छन् होइन, कसैबाट पनि सपोर्ट भएन यसलाई।
हजुर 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 है
त्यो बेलामा अर्को फिल्म पनि आएको थियो, त्यो नआएको थियो भने पनि हुन्थ्यो होइन।
हजुर
एउटा राष्ट्रियता भन्ने चिज छैन क्या। जस्तो मैले नालापानी बनाउने हिम्मत गरेँ भने समग्र देशको लागि गरेको हो नि त, मैले व्यक्तिगत स्वार्थको लागि होइन नि।
हो नि हो नि हो नि हो नि इन्डस्ट्रीको
त्यसपछि समग्र एउटा नेपाल सरकारले चाहिँ एउटा विशेष सिनेमा भनेर घोषणा गरेर मलाई सम्मान पनि गर्नुभयो राष्ट्रपतिबाट, त्यो कुरामा धन्यवाद पनि छ।
पर्थ्यो। हो हजुर। अनि यसमा हजुरहरूलाई चाहिँ आर्मीहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ भन्ने सुनेको थिएँ मैले।
होइन, यो सिनेमा त आर्मीले सहयोग नगरेको थियो भने बन्दै बन्दैन थियो। मैले त बनाउँछु भनेर त मैले कल्पना त गरेँ, तर पैसा यसो जोड्दै गयो भने त धेरै लाग्छ होइन।
भन्दै थियो है। हजुर त्यत्रो त्यत्रो तोपहरू, हात्तीहरू, अब बन्दुकहरू।
अनि त्यसपछि पहिलो काम मैले के गरेँ भन्दाखेरि म आर्मी हेडक्वार्टरमा सिधै गएँ।
हजुर
सिधै गएर चाहिँ मैले प्रस्ताव राखेँ, म यस्तो सिनेमा बनाउन चाहन्छु, यदि यो तपाईँ हात्ती घोडाहरू त आर्मीसँग छ नि त, अनि जनशक्ति गाडीहरू सुटिङमा जानको लागि यो तपाईँले दिनुभयो भने चाहिँ म बनाउन चाहन्छु भनेपछि त्यो भोलिपल्ट मलाई फोन गरेर बोलाउनु भयो क्या, ल यो त हामीले बनाउनु पर्ने चिज, तपाईँले बनाउनु लाग्दो रहेछ, why not, ल तपाईँ अगाडि बढ्नुहोस्, के के चाहिन्छ अरू पनि भन्नुहोस्, हामी दिन्छौँ भनिसकेपछि लगभग लगभग 8 देखि 9 करोड बराबरको लजिस्टिक सहयोग के, त्यो क्यासमा नभएर, जस्तो मैले एउटा क्राउड कलाकार राख्यो भने एकजनालाई 2000 दिनुपर्छ, तर मेरो सुटिङमा लगभग 70-80 दिन सुटिङ भयो, 200जना आर्मी अहिले जो हुनुहुन्छ जुनियर आर्मीहरू, अहिले पल्टनमै हुनुहुन्छ, उहाँहरूले नै दिएको थियो क्या मलाई 9वटा गाडी दिएको थियो।
हजुर हजुर एकदम ए हजुर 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 एकदम हजुर हजुर हजुर
अनि त्यो जति पनि तोप देख्नुभयो, भरुवा बन्दुक देख्नुभयो, ती सबै मलाई किन्न बनाउन भने त 8-9 करोड लाग्थ्यो नि त होइन।
हजुर हजुर। त्यो लाग्थ्यो लाग्थ्यो, त्यो बजेट झन् कहाँ पुग्थ्यो।
अनि अब त्यो ठुल्ठुलो प्रोपर्टीहरू फेरि त्यता बेला ढुङ्गा मलाई त 8-9वटा गाडी छैन कि।
त्यही त हजुर।
अनि ती सबै दिन अनि फाइटको उसमा चाहिँ आर्मीको एम्बुलेन्स नै आएर बस्थ्यो कि, किनभने त्यहाँ त धेरैजना घाइते हुनुभयो, कतिको खुट्टा मर्क्यो, कतिको एउटा आर्मी साथी हुनुहुन्थ्यो झन्डै आँखै गयो, त्यो बम पड्काउनु पर्ने त्यहाँ चाहिँ अब उहाँ कलाकार होइन नि त, उहाँले आँखै खोलेर आउनुभएछ, सबै त्यहाँ परेछ क्या सबै।
आहा, कति राम्रो छ है। हजुर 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 हजुर। ओहो, अँ अँ, ए ए
अनि उहाँको लगभग लगभग 3 दिनपछि मात्रै आँखा त्यो रिकभर भयो क्या। अनि मलाई डर पनि लागेको थियो। भनेपछि एकदमै मेहनत गरेर एकदमै दुःखको साथ सिद्धिएको थियो क्या। अनि त्यो गढीको सुटिङ गर्न जाँदाखेरि चाहिँ हामी दुई सेकेन्डले मात्रै बाँचेको म।
ए ए ए
त्यो त्यहाँ जाने बाटो थिएन, अहिले चाहिँ पिच बाटो बनाएको छ, पानी परेको थियो फेरि जेठको महिना थियो।
हजुर।
अनि त्यो ट्र्याक्टरमा गइरहेको थियौँ कि हामी सामान लिएर बसिरहेको थियौँ। अनि माथि गएर चाहिँ यस्तो उकालो थियो, त्यो अड्क्यो कि, मतलब ब्रेक लाग्यो, त्यो घिस्रेर आयो कि ट्र्याक्टर आयो आयो, हामी त गयौँ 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 भइसक्यो।
ए ए अँ
ठ्याक्क आएर एउटा ढुङ्गा रहेछ कि, त्यो बच्चा भगवान्ले हेर्नुहुन्छ क्या, त्यही भएर सही कर्म गऱ्यो भने भगवान्ले हेर्नुहुन्छ।
हजुर, त्यो एकदम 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 एकदम।
अनि त्यो ढुङ्गामा अड्क्यो क्या।
हजुर हजुर।
अनि हामी हतार नपत्ता हाम फाल्यौँ, अनि फेरि ट्र्याक्टरलाई ठेलेर चाहिँ हामी त्यहाँ पुग्यौँ। त्यसपछि हामी हिँड्दै गयौँ। लोकेसन हेर्न जाँदा पनि हामी 5 घन्टा हिँडेर गएको, ठाडो उकालो, त्यो गढी जस्तो ठाउँमा छ कि, उपरदाम गढी भनेको चितवनको शक्तिखोरदेखि माथि छ।
हजुर हजुर। गढीको हजुर हजुर। ए हजुर।
भनेपछि यो दुःख त देखिँदैन नि त पर्दामा त। अनि त्यो भएर यस्तो सिनेमा होइन, यस्तो सिनेमा बनाउन किन गाह्रो हुन्छ भन्दाखेरि अब यस्ता दुःखहरू भए, अब त्यहाँ फाइटका दृश्यहरूमा घाइते हुने भए होइन, आफैमा यो फेरि चाहिँ एउटा गल्ती भयो भने ठुलो कन्ट्रोभर्सी आउँछ।
त्यो तपाईँले त्यो एउटा चाहिँ म प्रश्न
किनकि मैले चाहिँ एकदम यति सिन्सियर भएँ कि 5 जना इतिहासविद हुनुहुन्थ्यो, देशका जो अहिले वरिष्ठ इतिहासविद भनेर कलेजमै भएको छ, उहाँहरू हुनुहुन्थ्यो।
हजुर
र अब नेपाली सेना त अब सैनिक इतिहास नै उहाँहरूलाई थाहा छ, त्यहाँ कसरी लडेको उहाँहरूले हामीलाई बताउनु पऱ्यो। र नालापानी अब आउने विद्यार्थीहरूलाई पनि अब युट्युबमा आइसक्यो, यो एउटा शिक्षाकै माध्यमबाट मैले धेरै स्कुल कलेजमा पनि चलाएँ।
एकदम एकदम सही सही कुरा।
फेरि त्यहाँ गएर जब मैले एउटा मास्टर डिग्री सकेको सरले, प्रिन्सिपलले, अनि नेपाली पढाउने इतिहास पढाउने सरहरूले, अनि 4 क्लासदेखि 12 क्लासकासम्म देखाउँथेँ क्या म।
हजुर।
अनि उहाँहरूले मूत्र कण्ठले चाहिँ एकदमै मलाई चाहिँ प्रशंसा गर्नुहुन्थ्यो क्या, ओहो तपाईँले एकदमै ठुलो काम गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो।
हो,
अनि त्यो 2-4 करोड घाटा मलाई मतलब छैन क्या।
त्यो चाहिँ एकदम
अनि मैले त्यो रिलिजको कुरा गर्नुपर्दाखेरि अनि त्यो सहयोग भइदिएन क्या। यदि यो राज्यले पनि यसलाई चाहिँ कर छुट दिएर, विभिन्न सुविधाहरू दिएर, अनुदान दिएर, जस्तो तपाईँ इन्डियाको अरू अरू अन्य देशमा चाहिँ अनुदानै दिन्छ, अनि त्यो कल्चर पनि छैन।
हजुर एकदम दिन्छ दिन्छ
तर अब यो कल्चरमा बसाउँछु, यसको म हिम्मत गरेर गएको छु। अब योग मायामा यो चिजहरूमा अगाडि नै यो नालापानीमा चाहिँ के हो भन्दाखेरि प्रोसेस चाहिँ अलिक भएन रहेछ मेरो।
अवश्य पनि। अब तपाईँको यो नयाँ सरकारको गठन पनि हजुर हजुर।
नालापानीको हो, नालापानीको किन प्रोसेस भएन छ भन्दा म सकिएपछि चाहिँ गएँ क्या, नेपाल आर्मीसँग चाहिँ पहिले गयो।
ए ए ए हजुर हजुर हजुर।
अनि यो चाहिँ प्रक्रिया हुँदो रहेछ, फेरि सरकारको पनि आफ्नै प्रक्रिया हुन्छ।
ए हजुर हजुर हजुर।
अब योग मायामा चाहिँ हामी अगाडिदेखि नै त्यो प्रक्रिया पनि बुझिएन नि त पहिले, अहिले बुझ्यो।
एकदम एकदम हजुरलाई एकदमै एकदमै सपोर्ट आओस् होइन। यो कस्तो भने नालापानी भनेको सिनेमा चाहिँ हजुरको होइन क्या, त्यो मेरो हो क्या। समस्त म जस्ता कैयौँ नेपालीहरूको जनताको हुन्छ नि, सबै समस्त नेपालीहरूको फिल्म हो क्या त्यो नालापानी चाहिँ कथा।
मैले नालापानीको टाइटल छ नि, नालापानीको टाइटलदेखि माथि चाहिँ के राखेको छु भने नेपाल र नेपालीको नालापानी लेखेको छु।
हजुर हो एकदम। अनि मैले फिल्म हेरेँ, अनि म एउटा प्रश्न हजुरलाई त्यो जिज्ञासा मेरो, त्यो जुन किला देखाउनु भएको छ नि तपाईँले, त्यो किलालाई गएर यो किलामा हामी बस्ने भनेर एउटा त्यो डाइलेक्ट पनि छ त्यहाँ होइन, गएर त्यसलाई सफा गरिएको देखाएको छ। सुरुमा अलिकति मैलो झार उम्रेको पुरै छ, त्यसो त्यसलाई सफा गरेको छ। त्यो किला के साँच्चैको ओरिजिनल किला हो त त्यो?
होइन, त्यो ओरिजिनल किल्ला हो र पहिलेको जुन नालापानीको किल्ला पनि खोज्दै गएको हो क्या, जुन त्यो हाम्रो सिनमै छ नि, काहीँ किल्ला केही उचित ठाउँमा देखाएको छौ भन्दाखेरि चाहिँ त्यो पुरानो पुरानो किल्ला छ भन्छ।
हजुर हजुर हजुर। अँ त्यही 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 हजुर।
अनि त्यही पुरानो किल्लालाई चाहिँ पुनः मर्मत गरेर त्यहाँ त्यो किल्ला बनाएको हो।
ए त्यो जुन झारहरू आएको भनेर चाहिँ जो त्यही अवस्थामा थियो तपाईँको अनि त्यो सफा त्यही सुटिङकै क्रममा तपाईँले सफा गरेर त्यसलाई ओरिजिनालिटी देखाउनु भएको छ।
त्यही अवस्थामा थियो त्यो पुरानो एकदम त्यो।
त्यही म त्यतिखेर यो त पर्खेको भए त्यो झार उम्रेर हुन्छ नि भनेर मैले त्यो मलाई जिज्ञासा भइरहेको थियो क्या, त्यो अहिले मैले कुरा गरेँ, मेरो क्वेसनको एन्सर पाएँ मैले। जस्तो अघि हजुरसँग बसेर कुरा गर्दा गर्दा जस्तै यो मायाको हुन्छ नि चलचित्र निर्माणको कुरा आयो, अनि अघि यसो कुरा गर्दा तपाईँ आध्यात्मिकतिर अलिकति लगाव चाहिँ झुकाव रहेछ होइन, र गीता होइन भन्नुभयो। अरूले चाहिँ अब आध्यात्मिक भनेपछि गीता भनिसकेपछि धार्मिक हुन्छ नि, धर्मतिर अलिकति हिन्दू धर्मको हो। तर मेरो हिसाबले मैले मेरो बुझाइमा चाहिँ पोजिटिभ भाइब्स हो, पोजिटिभ एनर्जी हो जस्तो लाग्छ क्या। जस्तै आध्यात्मिक भनेको त एउटा हुन्छ नि कुनै धर्मको होइन नि त होइन, जुनै पनि धर्मको आध्यात्मिकमा हुनसक्छ होइन, अन्तरात्मादेखि अध्ययन गरेर होइन
होइन, यो कुरामा यो कुरामा म के भन्छु भने धर्मको नाममा, जातको नाममा छ नि, यो सबै मान्छेले छुट्याएको हो क्या।
त्यो होइन। अनि त्यही मैले अहिले त्यही छर्लङ्ग गरिदिनु खोजेको मेरो हुन्छ नि, मैले मेरो बुझाइले अब हजुरले अब त्यसलाई छर्लङ्ग गरिदिनु, प्रश्न गरिदिनु होला।
अनि योग माया भन्ने बित्तिकै मान्छेहरूको नाम सुनेर चाहिँ यो धार्मिक फिल्म हो कि भन्ने पनि कस्तो त्यो पोस्टर आउने बित्तिकै अलिकति हुन्छ नि त्यो कलरहरू देख्दाखेरि योग माया। अनि जस्तै हजुरको त्यो कुरा सुन्दाखेरि चाहिँ आध्यात्मिक र गीता भन्दा गीताको हरेक कुरा नै पोजिटिभ हो क्या, नेगेटिभ गर्नु हुँदैन, पोजिटिभ गर्नु छ, फल अवश्य राम्रो हुन्छ, पोजिटिभ गर्ने मान्छेलाई अवश्य फल प्राप्ति हुन्छ भन्ने आउँदाखेरि यो योग माया र गीता होइन धर्मसँग कतिको त्यो जोडेर साँच्चीकै अरूले सोचे जस्तो हुन्छ नि योग माया भनेको यो तपाईँले हिन्दू फिल्म बनाउन आँट्नु भएको हो कि होइन एउटा?
होइन, यो कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि धर्म भनेको मैले अघि भनिहालेँ, यो मान्छेले छुट्याएको, कोही मुस्लिम भन्छन्, क्रिस्चियन भन्छन्, जुनसुकै धर्मको किताबमा हेर्नुहोस् त्यो गीताको कुरै हुन्छ।
हजुर
कुकर्म गर्नु हुँदैन, नराम्रो गर्नु हुँदैन, होइन, मान्छे मार्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो एकदम पोजिटिभ कुरा मात्रै छ नि सबैमा।
एक्ज्याक्ट, सबै सबै सबै
यो संसारमा चाहिँ मलाई कसरी कस्तो लाग्छ भने यो आध्यात्मिक कुरा चाहिँ धर्मको नाममा जोडिनु भन्दा पनि अध्ययन गर्ने चिज हो क्या त्यो।
एकदम
जस्तो गीताले मैले भनिहालेँ, मैले त्यो गीता त अहिले क्रिस्चियनले पनि पढ्नुहुन्छ होइन, गीता बाँड्दै हिँडेको देख्छौँ हामी, मुस्लिमहरूले पनि पढ्नुहुन्छ, पढ्छौँ।
हजुर। हामी बाइबल पनि पढ्छौँ, त्यो त होइन, हामी पढ्छौँ, राम्रो चिज त छ नि।
एउटा ज्ञानको कुरा हो। यो योगमाया चाहिँ आफैमा उहाँ योगी हो, ठुलो तपस्वी हो क्या उहाँ, योगी भन्दा पनि उहाँ तपस्या गर्नुहुन्थ्यो, कठोर तपस्या गर्नुहुन्थ्यो क्या।
हजुर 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 हजुर
एक महिनासम्म गुफामा गएर चाहिँ एउटा पानीको भरमा ध्यान गर्नुहुन्थ्यो, योग गर्नुहुन्थ्यो।
हजुर
त्यसपछि तपाईँ अरुण नदीमा, भोजपुरको तल अरुण नदीमा तपाईँ यति डुबेर, त्यो बेलामा जाडो महिनामा, त्यो अरुण नदीमा अहिले त चिसो हुन्छ भने त्यो बेलामा 100 वर्ष अगाडि कस्तो चिसो हुन्थ्यो होइन, पुलको कुरा होइन, पानी चिसोको कुरा क्या।
हजुर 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 त्यतिखेर त पुल सुल पनि थिएन होइन, के थिएन, पानी नै चिसो अब पुल।
त्यो पानीमा डुबेर चाहिँ उहाँ 24 घन्टासम्म एक दिनसम्म चाहिँ जाडो महिनामा, एकदमै माघ महिनाको जाडोमा चाहिँ उहाँ यति डुबेर चाहिँ ध्यान गर्ने। अनि गर्मी महिनामा पुरै चाहिँ त्यो पञ्चाङ्गी धुनी बालेर चाहिँ यसरी ध्यान गर्न सक्ने, हिमालमा गएर ध्यान गर्ने।
हजुर एकदम इनर्जी।
अनि उहाँको त्यो सोच किन आयो भन्दाखेरि उहाँ पनि सानैदेखि आध्यात्मिक हुनुहुन्थ्यो क्या।
हजुर
अनि उहाँले समाजमा चाहिँ के देख्नुभयो भन्दाखेरि भेदभाव देख्नुभयो। विधवाको विवाह चाहिँ समय उमेरै छ भने किन बिहा गर्न नपाउने, जस्तै पुरुषको चाहिँ आज श्रीमती मऱ्यो भने उसले भोलिपल्टै पर्सिपल्टै या भोलिपल्टै पर्सिपल्ट त नभनौँ, एक डेढ वर्षमा उसले बिहा गर्छ
हजुर भ्याएसम्म त्यही पनि गरेका छन्, कति उयोहरू छन्, उदाहरणहरू छ।
होइन, गर्छ। त्यो एउटा उठाउनु भएको थियो। अनि जस्तो बालविवाह, उहाँले विशेष जोड दिएको बालविवाह, उहाँ आफै पनि बालविवाह पीडित हो, 7 वर्षमा बिहे भएको थियो उहाँ, एउटा घरेलु हिंसा भएर चाहिँ उहाँले त्यो घर छोडेर माइतमा आएर बस्नुभएको महिलाहरूमा होइन।
हजुर ए हजुर ए हजुर हजुर
अनि बालविवाह विरुद्ध चाहिँ बुलन्द आवाज उठाउनु भयो। सती प्रथा चाहिँ उन्मूलन भए पनि विवाहमा लागू भएको थिएन, त्यसको विरुद्धमा पनि उहाँको माग थियो। अनि समाजमा विशेष गरेर यो जात जातिको भेदभाव छ नि त, एउटा तल्लो जात, उपल्लो जात, यो सानो यो ठुलो, यो धनी यो गरिब भन्ने चिजको पनि उहाँले आवाज उठाउनु भएको छ।
ए हजुर हजुर हो, त्यो 100 वर्ष अगाडि अनि हजुर ओ हजुर ए हजुर हजुर
100 वर्ष अगाडि उहाँ स्वयं उपाध्याय बाहुनको छोरी हो, उपाध्याय बाहुन हो, जसलाई हामीले एउटा क्याटेगराइज गर्छौँ। हुन त म पनि मान्दिनँ, उपाध्याय बाहुन पनि मान्छे हो, एउटा हामी जसलाई तल्लो जात भन्छौँ ऊ पनि मान्छे हो, काठमाडौँ रगतै आउँछ, उहाँको फिल्मै त्यही थियो क्या।
एकदम एकदम एकदम
अनि मलाई यो फिल्म बनाउन इन्ट्रेस्ट लागेको पनि त्यही अहिले समाजलाई चाहिरहेको कुराहरू उहाँले 100 वर्ष अगाडि चाहिँ माग राख्नुभएको छ। राज्य विरुद्ध र आफ्नै समाजसँग लड्नुभएको व्यक्ति हो क्या। उहाँले चाहिँ अग्नि समाधि लिन खोज्नुभयो, 250जना थिए, जब राज्यले चाहिँ यो माग उहाँको सुनेन, एउटा पुरा गर्छु भनेर पनि गरेन, उहाँले चाहिँ त्यो सबै 250जना चाहिँ त्यो समाधि लिन खोज्नु भएको थियो।
हजुर
लास्टमा उहाँले जल समाधि लिनुभयो 68जनाले। अनि त्यसपछि नेपालमा 7 वर्षपछि प्रजातन्त्र आयो, राणा शासन अन्त्य भएर प्रजातन्त्र आयो।
ए हजुर ए ए हजुर
बिपी कोइरालाहरूको पनि यता मुभमेन्ट छँदै थियो प्रजातन्त्रको लागि, तर त्यो योगमायाको उसले पनि चाहिँ धेरै कुरा इन्सपायर भएर या त्यसले पनि धेरै ठाउँ दिएको छ क्या, चेतना फैलाएको छ।
हजुर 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 इन्सपायर्ड भएर चेतना फैलाएर उनीहरूले स्पेस बनाउनु भयो।
त्यो भएर अब गीता चाहिँ जुनसुकै संसारको सबै व्यक्तिले पढ्यो भने जिन्दगी जिउने कला हो कि गीता भनेको। एउटा धर्मसँग जोडिनु, अब हिन्दू धर्मको ग्रन्थ हो त्यो।
हजुर
धर्म राम्रो चिज लिनलाई यो धर्म ऊ धर्म भन्नुपर्छ र पर्दैन नि, होइन?
हुँदैन, पर्दैन पर्दैन।
कुरानबाट हामीले राम्रो चिज लिन सक्छौँ होइन।
कति कुनै पनि धर्मले अथवा कुरानले बाइबलले हुन्छ नि गीताले नराम्रो भन्दैन, राम्रो मात्र भन्छ, पोजिटिभ इनर्जी दिइरहेको छ।
नराम्रो भन्दैन म त के भन्छु भने धार्मिक किताबहरू चाहे त्यो हिन्दू धर्मको होस्, चाहे त्यो मुस्लिमको होस्, चाहे क्रिस्चियनको होस्, चाहे जेसुकैको होस्, हामीले मजाले पढ्नुपर्छ, त्यहाँबाट ज्ञान लिने हो।
ए
र एउटा समग्रमा मैले बुझेको, मैले जति आज अनुभव भयो, मैले देखेको चाहिँ एउटा मात्रै कुरा के हो भने मान्छे भएर जन्मिसकेपछि मान्छे हुनुपर्छ।
मान्छे
मान्छे हुनको लागि सही कर्म गर्नुपर्छ। सही कर्म भनेको के हो भन्दाखेरि मेरो कारणले तपाईँलाई दुःख नहोस्, मैले गर्ने कामहरूले कसैलाई पनि असर नगरोस्।
एकदम एकदम
जस्तो म एउटा राष्ट्रियमा जन्मिएँ, म राष्ट्रपतिको जिम्मेवारी मसँग छ, त्यो जिम्मेवारी पनि बोध हुनु पऱ्यो। बुवा आमा हुनुहुन्छ घरमा, घर परिवार हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी पनि पुरा गर्न सक्नु पऱ्यो। अनि कसैलाई किनभने काम गरेर चाहिँ खानुपर्छ पऱ्यो एउटा, किनभने हामीलाई भगवान्ले के दिएका छन् भन्दाखेरि हात खुट्टा दिएका छन्, दिमाग दिएका छन्।
कर्म कर्म कर्म
अब यसलाई युटिलाइज गरेर सही कर्म गरेर राष्ट्रलाई पनि, समाजलाई पनि, आफ्नो परिवारलाई पनि राम्रो हुने काम गर्नु नै मानव भएर जन्मिनुको अर्थ हुन्छ।
अनि त्यसमा चाहिँ सफलता असफलता आउँछन्, कसैले होच्याउला, कसैले गाली गर्ला, कसैले के गर्ला, त्यसको हामीले वास्ता गर्नु भएन। अनि जीवनमा मलाई डर लाग्दैन, एउटै कुरासँग मलाई डराउने भनेको कर्मसँग। मेरो कारणले गलत कर्म हुन्छ कि भन्ने कुरा मात्रै डराउँछु। मलाई मृत्युसँग पनि डर लाग्दैन। मृत्यु शाश्वत सत्य हो, एक दिन मैले मर्नुपर्छ। जुन दिन मेरो मृत्यु लेखिएको छ त्यो दिन मलाई कसैले बचाउन सक्दैन, र जुन दिन मेरो मृत्यु लेखिएको छैन मलाई कसैले पनि मार्न सक्दैन। यति कुरा मलाई क्लियर थाहा छ र म सधैँ एउटा सत्कर्म गर्नको लागि अग्रसर छु। र मेरो अब उद्देश्य भनेको अब योगमाया बनाउँदैछु, त्यसपछि अर्को मेरो देशको वीर पुर्खा को हुनुहुन्छ त, जसले चाहिँ यो नेपाल भूमि भनेको चाहिँ देवभूमि हो क्या।
हजुर,
यहाँ चाहिँ तपोभूमि हो, यहाँ तप गर्ने ठाउँ, जप गर्ने ठाउँ हो क्या यो। यहाँ चाहिँ
कति राम्रो सोच क्या तपाईँको, एकदम कति तपाईँको त्यो अनुसन्धान नै खतरा क्या तपाईँको। जसै पनि नालापानी हेर्दाखेरि होइन, त्यो अनुसन्धान कति वर्ष लाग्यो, कसरी रिसर्च गरेर त्यो भन्नुभयो तपाईँहरूले, त्यो आर्मीकोदेखि लिएर विज्ञहरू राखेर हुन्छ नि इतिहास। अब अहिले योगमायाको त्यसरी रिसर्च गरेर तपाईँले त्यो गर्नुभयो, 2.5 वर्षको रिसर्च गरेर अब अहिले फेरि अर्को तपाईँको सोच त्यो देशप्रतिको माया झल्किन्छ क्या एकदमै।
योगमाया पनि लगभग मलाई 2.5 वर्ष भइसक्यो रिसर्च।
त्यो चाहिँ हाम्रो युवाहरूले, अहिलेको जेनेरेसनले, सबैले हामी प्रत्येक नेपालीले तपाईँसँग केही कुरा सिक्नुपर्छ क्या, यो चाहिँ एउटा पोजिटिभ।
जस्तो तपाईँलाई मैले अहिले एउटा पोजिटिभ भाइब चाहिँ कस्तो भयो भने, जस्तो नालापानी म स्कुल कलेजमा चलाउँदै जाँदाखेरि लगभग लगभग 9 क्लासदेखि 12 क्लाससम्मको भाइ बहिनीहरूले चाहिँ के भन्नुभयो भने, ओहो हाम्रो देश त यस्तरी बनेको रहेछ, देशको महत्त्व भनेको त हामीले बुझेको रहेनछौँ। अब हाम्रो सोच चाहिँ मसँग अहिले भिडियो पनि छ, मेरो मोबाइलमै छ होइन, मैले कति मेरो च्यानलमा पनि हालिदिएको छु। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने 12 पछि चाहिँ हामी विदेशी जाने सोच थियो, अब चाहिँ हामीले सोच्नुपर्ने बाध्य भयो। हामी चाहिँ युवा शक्ति नै विदेश गयो भने त कसले देश बनाउने?
ए कमसेकम केही पर्सेन्ट त
त्यसरी एउटा दुधे बालक लडेको छ, अनि हाम्रो त कर्तव्य त हामीले निभाएको रहन्छौँ। अब भनेर त्यस्तो मान्छे पनि भेटेको त्यही सफल हो।
तपाईँ सफल हुनुभयो नि, तपाईँ कमसेकम त्यही सफल हुनुभयो,
मैले अघि भनिनँ, मलाई जतिले असहयोग गरे होइन, मलाई जतिले असहयोग गरे, त्यो सबैले सहयोग गरिदिनु चल्थ्यो नि त होइन, जतिले असहयोग गरे उहाँहरूलाई पनि धन्यवाद दिन्छु म, किनकि त्यो चिजले पनि मलाई अझ मान्छेमा इगो पनि आउनुपर्छ क्या होइन।
पैसाको कुरो आउँदैन क्या। पोजिटिभ एकदम पोजिटिभ।
त्यो भएर मान्छेको म सधैँ के गर्छु भन्दाखेरि सही कर्म गर्ने, मान्छेसँग सही तरिकाले बोल्ने, गलत व्यवहार नगर्ने, यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तपाईँलाई एकदम योगमायाको हजुरको होइन एकदमै राम्रो, एकदमै अघि पनि मैले भनेको छु, बारम्बार भन्छु होइन, हामीबाट हुने सहयोग पनि हुन्छ नि, हामीले के गर्नुपर्ने जुनियर आर्टिस्ट एसोसिएटको तर्फबाट, इन्टायर टिमको तर्फबाट होइन, म व्यक्तिगतको तर्फबाट पनि जे सहयोग हामीले गर्नुपर्ने हुन्छ, किनकि त्यो तपाईँको चलचित्र होइन, त्यो हाम्रो नेपाली समस्त नेपालीको चलचित्र हो योगमाया होइन। र किनभने त्यो भोलिको दिनमा ओस्कारमा हाम्रो फिल्म पनि पुगोस् न, ओस्कारमा जितोस् न, जस्तै अहिले भर्खर पुगी पनि रहेछ भन्ने आइरहेछ हाम्रो अन्जिला होइन, नोमिनेट हुनुभयो, अब जितोस् अन्जिलाले, त्यस्तै हाम्रो हरेक फिल्म पुगोस्। र यो योगमाया जस्तो देशको पहिलो समाज सुधारक महिला हुन्छ नि, उहाँको कथामा बनेको छ, अभियसली हामी सबैको प्यारो गऱ्यौँ भन्दा त्यो पुगेर जित्न पनि जित्न बेर लाग्दैन, गर्व कसले गरिन्छ त, हामी नेपालीले त हो होइन, हामी पनि केही कम छैनौँ भनेर त्यो जमर्को कस्नु भएको छ। तपाईँ एउटा क्याप्टेनसिप लिएर हुन्छ नि अगाडि पैसादेखि लिएर सबै सङ्घर्ष गरेर आफू अगाडि बढ्नु भएको छ भने हामी पनि तपाईँको पछि पछि चाहिँ आउन तयार छौँ तपाईँको साथको लागि होइन। त्यसले गर्दाखेरि अन्त्यमा चाहिँ अब हुन्छ नि दर्शकहरूलाई र केही छुटेका होइन भन्नुहोस्, म यो भन्न खोजिरहेको थिएँ मैले भन्न पाइनँ, तैँले बोल्दा बोल्दै तैँले मलाई बोल्नै दिनस् भने जस्तो केही लागेको छ भने चाहिँ हजुरको पालो है, अब चाहिँ केही भन्नुहोस् भन्नुहुन्छ।
मैले चाहिँ एउटै कुरा के भन्न चाहन्छु भने सधैँ मैले धेरै इन्टरभ्यूमा पनि एउटै कुरा म किन दोहोऱ्याउँछु भन्दाखेरि त्यो जस्तो यो सबैले हेर्नु नि त्यो कुरा, मलाई त्यो एउटा कुरा चाहिँ बारम्बार दोहोऱ्याउन पनि मन लाग्छ क्या।
हजुर
जन्म दिने आमा र बुवा होइन, बुवा र आमालाई हामी जति मान्छौँ, जन्म दिने देशलाई पनि त्यति नै मान्नुपर्छ होइन।
एक्ज्याक्टली,
जन्म दिने आमा बुवा र देश, यो तिनवटा चिजलाई हामीले तलमाथि नै गर्नु हुँदैन कि, किनभने यो माटो हामीसँग, यो माटोले हामीले सबै दिएको छ। आमा बाउले हामीलाई जन्म दिनुभयो, हामीलाई मान्छेको रूपमा जन्म दिनुभयो भनेपछि त हामीले दुईवटा चिजको लागि चाहिँ आफ्नो जीवन नै अर्पण गर्नुपर्छ भने पनि त्यो गर्नु तयार हुनुपर्छ। नालापानीले पनि त्यही भन्छ होइन, एउटा प्रेग्नेन्ट महिलाले पनि लडिराख्नु भएको छ, लड्नु जरुरी थिएन नि त होइन, उहाँ चाहिँ त्यहीँ गढीभित्रै बस्नु भएको पनि हुन्थ्यो होइन, एउटा बच्चाहरू लडिरहेको छ भनेपछि बच्चा बोकेर लड्नुपर्छ, पछि त्यही बच्चा हो।
हजुर हजुर एकदम बच्चा बोकेर लड्नु भएको छ, बच्चा बोकेर लड्नु भएको छ उहाँले। हजुर
अनि त्यो भएको हुनाले चाहिँ जन्म दिने आमा बुवा र मातृभूमि, यो तिनवटाको लागि चाहिँ हामीले जीवनमा उहाँहरूको राम्रोको लागि, उहाँहरूको खुसीको लागि र उहाँहरूलाई विश्वमा चिनाउनको लागि हामीले चाहिँ हर प्रयत्न हरेक नागरिकले, हरेक छोराले, हरेक छोरीले यो विधि चाहिँ अपनाउनुपर्छ। यो विधि अपनाइएको छैन आज, दुःख लाग्दो कुरो हो होइन। अब यसको लागि चाहिँ म सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई, सम्पूर्ण आम नेपालीलाई, विश्ववासीलाई म एउटै कुरा के भन्न चाहन्छु भने यो कुरा लागू गर्नुहोस् र सही कर्म गरौँ।
कर्मको फल अवश्य पाइन्छ। गलत कर्म गर्नेले गलत कर्मकै फल पाउँछ। उसले आज 2-4 दिन, वर्ष 2 वर्ष 20 वर्ष मोज मस्तीमा बिताउला, तर उसको त्यो यस्तो दिन आउँछ कि ऊ रोएर हिँड्नुपर्ने, ऊ शारीरिक रूपले एउटा कुनै न कुनै रूपले उसले दुःख पाएकै हुन्छ कि। त्यो भएर सही कर्म गरौँ। हामी मान्छे भएर जन्मेको अर्थ खोजौँ। मान्छे भएर जन्मेको अर्थ मैले अघि भनिहालेँ।
एकदम
मान्छे भएर जन्मिसकेपछि यो राष्ट्रको लागि, विश्वको लागि, मानवको लागि, सम्पूर्ण समाजको लागि राम्रो गर्न जन्मिएको मान्छे। त्यो भएर हामी ज्ञान गुणको कुरा बाँडौँ। अब म निरन्तर मेरो राष्ट्रको शिर उसो बनाउन, यो राष्ट्रमा जन्मिनुभएका र यो राष्ट्रका इतिहासलाई चलचित्रको माध्यमबाट विश्वभरि प्रदर्शन गरेर मेरो देशलाई चाहिँ म चिनाउन चाहन्छु। त्यो निरन्तर प्रक्रिया छ मेरो। योगमायापछि मेरो 2-3 वटा कन्सेप्ट आइसकेको छ। अब पहिले त योगमाया सक्नु पऱ्यो, अब नालापानीको सकियो, अब युट्युबमा आयो, अब संसारका मान्छेले हेर्नुहुन्छ।
हजुर।
अब योगमायालाई पनि त्यसरी नै सिद्ध्याएर फेरि यसरी नै क्रमशः म कति बाँच्छु त्यतिन्जेलसम्म चाहिँ म राष्ट्रिय र समाजको लागि निरन्तर काम गरिरहेको छु। र तपाईँहरूले पनि यही विधिलाई अपनाउनुहोस्, गीता पढ्नुहोस्, मान्छे भएर जन्मिनेको अर्थ खोज्नुहोस् भन्छु।
एकदम अनि अलिकति हजुरले अडिसन सुरु गर्दै हुनुहुन्छ, पोस्ट प्रोडक्सन सुरु, प्री प्रोडक्सन सुरु गर्दै हुनुहुन्छ सुनेको छु। त्यसको चाहिँ अलिकति हुन्छ नि, अब कलाकारहरू आवश्यक पऱ्यो भने चाहिँ हामीलाई सम्पर्क होला, अलिक विज्ञापन पनि गरिहालेको होइन।
होइन, यस्तो छ, यो योगमाया चलचित्रको चाहिँ हामीले प्री प्रोडक्सन थाल्यौँ हिजोबाट मात्रै, घटस्थापनाको दिन, हिजो कि अस्ति, हिजो होइन, हिजो घटस्थापनाबाट चाहिँ हामीले प्री प्रोडक्सन थाल्यौँ।
हजुर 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 एकदम हजुर एकदम शुभकामना।
किनभने हाम्रो स्क्रिप्ट चाहिँ लगभग लगभग फाइनल भयो। अब म धरान जाँदैछु अनि भोजपुर पनि जाँदैछु, यो दसैँ पनि मानेर, अनि त्यहाँ भोजपुरमै गएर चाहिँ हामी यसको स्क्रिप्ट फाइनल गर्दैछौँ।
हजुर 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 एकदम
मतलब फाइनल अलमोस्ट भइसकेको छ, केही कुराहरू छुटेको छ भने अनि त्यो फाइनल गर्दैछौँ।
करेक्सन गर्नु अब अलिकति।
र दसैँ लगत्तै हामी यसको चाहिँ अब अडिसन कास्टिङको लागि चाहिँ गर्छौँ।
हजुर
त्यसको लागि चाहिँ हाम्रो अब जुनियर आर्टिस्ट एसोसिएट नेपाल तपाईँ नै हुनुहुन्छ होइन, हामी टिम हो, तपाईँहरूले गर्ने हो।
एकदम एकदम धन्यवाद। हामी टिम हो एकदम। हजुर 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 एकदम
अब हाम्रो यहाँ योग्यलाई चाहिँ स्टुडियो पनि छ, एउटा छातामुनि हामी आएका छौँ। र यो चाहिँ एउटा छाता बनाउनुको कारण पनि के हो भन्दाखेरि चाहिँ अहिले नेपाली फिल्ममा धेरै नै किसिमका कमी कमजोरी, ठग्ने प्रवृत्ति छ,
विकृति विषयमा त्यही हुन्छ, त्यसलाई चिरौँ भनेर।
थुप्रै छ होइन।
हजुर
अब हामीले चाहिँ यहाँ टोटल रूपमा प्याकेज ल्याएका छौँ। एउटा सिनेमा कसैले बनाउन आउनु छ भने सबै यहाँबाट बनाएर पनि दिन सक्छौँ हामी, त्यो पनि सस्तोमा। कसैले एउटा क्यामेरा भनौँ न, कसैले 25,000 भन्छ, कसैले 18,000 भन्छ, कसैले 12,000 भन्छ। यो त ठगी त भइरहेछ नि त बिचमा। अनि त्यो कुरोलाई पनि हामी कन्ट्रोल गर्छौँ। र नेपाली फिल्म इन्डस्ट्री बन्नुपर्छ र नेपाली फिल्म इन्डस्ट्रीले विश्वमा ओस्कारमा पनि जानुपर्छ, नेटफ्लिक्समा पनि जानुपर्छ, ठुल्ठुला प्लेटफर्महरू पनि पुग्नुपर्छ। र विश्वका दर्शकले नेपाली फिल्म जसरी हामी अन्य सिनेमा हेर्छौँ, हाम्रा हलमा आउँछन्, त्यसरी नै हाम्रो सिनेमा त्यहाँ पुग्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसको लागि चाहिँ एकजुट हुनुपर्छ, सबै सङ्घ संस्थादेखि सरकारको नीति पनि सही गर्नुपर्छ। यसको लागि हामी लागिपर्छौँ।
र हामीलाई विश्वास गरेर पहिलो एपिसोडमै आएर आफ्नो अनुभवहरू सुनाउनु भयो। रमाइलो नरमाइलो दर्शकहरूलाई कस्तो लाग्यो त्यो चाहिँ थाहा भएन होइन, तर एकदम मलाई चाहिँ एकदमै रमाइलो लाग्यो तपाईँसँग बस्न पाउँदै, किनभने एउटा इतिहास रचिसक्नुभयो, नालापानी जस्तो फिल्म बनाएर अब योगमाया बनाउँदै हुनुहुन्छ, त्यसको लागि एकदमै कृतज्ञता छ। धन्यवाद दिँदै अब बिदा हुन्छु। हजुरलाई धेरै धेरै शुभकामना सहित धन्यवाद। हस्। दर्शकवृन्द, हजुरलाई कस्तो लाग्यो अनुभवी व्यक्तित्वसँग केही कुराकानी गरेको? यो मेरो पहिलो सुरुवात हो हाम्रो यो कार्यक्रम। हजुरहरूले हेरिदिनु भयो होइन, आशा लाग्छ राम्रो लाग्यो अथवा नराम्रो लाग्यो प्रतिक्रिया दिनुहोला र यसरी नै साथ दिनुहुन्छ भन्ने आशाका साथ अब हजुरहरूसँग बिदा लिन्छु। सरसँग पनि हस्।